त्यही क्लासमा जोडिएको है त, अरू केही होइन। सबै सरको विशेष प्राविधिक कारणले गर्दाखेरि चाहिँ आज क्लास नहुने भएर तपाईँहरूलाई पनि आज जोडिएको छ। तपाईँहरू पनि यो लाइभमा हुनुहुन्छ है। फेसबुक पनि लाइभ छ हाम्रो अहिले, फेसबुक लाइभ पनि छ अनि तपाईँहरू पनि यही क्लासमा जोडिनु भएको छ। फिडब्याक क्लास है, अब जिके होइन अहिले आइक्यूको फिडब्याक जुन आज सेट इक्जाम भएको थियो त्यसको फिडब्याक है। सबैजना एकदम कपी डट पेन लिएर बस्नुहोस्, कपी डट पेन लिएर होइन, बिना क्यालकुलेटर बिना रफ पेपर पनि एक पेज मात्रै लिएर बस्नु होला सबैजना। अब हामी लाइभ फिडब्याक गर्दैछौँ। कारणले गर्दाखेरि चाहिँ र हाम्रो चाहिँ अब यो फेसबुक लाइभ सुरु भइसकेको छ है, फेसबुक लाइभ सुरु भइसकेको छ। फेसबुक लाइभमा पनि धेरै साथी जोडिसक्नु भएको छ, राहुल ढकाल, गणेश सुवेदी, सुजन है, सबैजनालाई स्वागत छ। अब तपाईँहरू फेसबुक ल ठिक छ। अब आज हामी सेट 6 गर्छौँ। हामीले सेट 6 को फिडब्याक गर्छौँ आज। जुन सेट 6 तपाईँको इक्जाम भएको थियो, इक्जाम भएको सेटको फिडब्याक हामी आज गर्छौँ। र अब गण्डकी प्रदेशको आइक्यूको डिस्कस गरौँ सर भन्नुभएको छ, गण्डकी प्रदेशको पनि हामी गरौँला। अब रेगुलर क्लासमा गर्न सक्छौँ हामी, अथवा अरू कुनै दिन गरौँला है। फेसबुक लाइभमा अहिले हामी मिरास एकाडेमीबाट लाइभ छौँ, मिरास एकाडेमीको फेसबुक पेजबाट लाइभ छौँ। फेसबुकमा मिरास एकाडेमीको फेसबुक पेजबाट हामी लाइभ छौँ र दुईटै पेजबाट, एउटा फेसबुकबाट पनि अर्को इन्जिनियर यादव कुमार अधिकारी सरको पेजबाट पनि हामी, यहाँबाट पनि हामी लाइभ छौँ है। दुवैबाट हामी लाइभ छौँ, तपाईँले कुनैबाट हेर्न सक्नुहुन्छ। र तपाईँहरू सबैजनालाई अब यहाँ हाम्रो लाइभमा आज जिके को क्लास नभएकोले गर्दाखेरि तपाईँहरू पनि यही लाइभमा हुनुहुन्छ है, यही लाइभमा हुनुहुन्छ। तपाईँहरू यसैमा जोडिनु होला। फर्स्ट पेपरकै हो, आइक्यूको फिडब्याक हो। आज इक्जाम भएको थियो जुन सेट 6 तपाईँले बिहान दिनुभयो होला, सेट 6 दिनुभयो होला तपाईँले। हाम्रो लाइभ, हाम्रो इक्जाम चाहिँ सधैँ जुन हुन्छ डेली इक्जाम, त्यो तपाईँले दिनुभयो होला। बिहान 6 बजेबाट इक्जाम दिन मिल्छ, त्यो तपाईँले इक्जाम दिनुभयो, त्यसैको आज फिडब्याक हो है, यो फिडब्याक क्लास हो। तपाईँले यो क्लासमा हुनुहुन्छ। अब तपाईँ यो क्लासमा हुनुहुन्छ र अब अहिले सुरुमा मैले सुरुको एक मिनट साथीहरू जोडिँदै हुनुहुन्छ, धेरैजना जोडिँदै हुनुहुन्छ। सुरुको एक मिनट मैले केलाई दिएँ त भन्दाखेरि तपाईँहरू सबैजनाले फेसबुकमा गएर सेयर गरिदिनुहोस् त, फेसबुकमा सेयर गरिदिनु होला मिरास एकाडेमीको लाइभ है। तपाईँहरूले मिरास एकाडेमीलाई फलो गर्नु भएको छ कि छैन, फलो पनि गर्नुहोस्। अनि फलो गर्नु भएको छैन भने पनि मिरास एकाडेमी सर्च गरेर यो लाइभलाई तपाईँले चाहिँ सेयर गरिदिनु होला, ठिक छ। फेसबुकबाट हुन्छ सेयर, यहाँबाट होइन, फेसबुकबाट गर्नुहोस्। फेसबुकमा हामी लाइभ छौँ, फेसबुकबाट यसलाई सेयर गर्नु होला। र सबै लाइभमा बस्नुभएका साथीहरू, सबै लाइभमा आउनुभएका सबै साथीहरूलाई मैले हाम्रो नौसद हुसेनजी, टेकेन्द्र बहादुर बिके, विजय ओझाजी, रञ्जना पटेल, अनुज तामाङ, सडानन्दजी भन्नुभएको छ। सर यो क्लास कति दिनसम्म फ्री हो भन्नुभएको छ। यो क्लास कति दिनसम्म फ्री? तपाईँहरूको इक्जाम नआइन्जेलसम्म फ्री, तपाईँहरूको इक्जाम नआइन्जेलसम्म मिरास एकाडेमीले फ्री गरेको हो यो क्लास। इक्जाम दिने र फिडब्याक पनि फ्री। राहुल ढकालजी, अनुज तामाङ, रञ्जना पटेल, सुनिता कार्की, गणेश सुवेदीजी, ल सबैजनाले एकचोटि सेयर गरिदिनु ल। यो एक मिनट, हामीले एक मिनट यसलाई छुट्यायौँ। त्यसपछि हामी यसको भटाभट अब सोल्युसनमा जान्छौँ। तपाईँले कतिवटा मिलाउनु भयो आइक्यू, त्यहाँबाट चेक गर्नु होला है त। आइक्यू कतिवटा मिलाउनु भयो, आइक्यू कतिवटा मिलाउनु भयो त्यो हामी हेर्छौँ। सुरुको एक मिनटमा यो गरिहालौँ सबैजनाले होइन। अब पुरानो साथीहरू जो जो आउनु भएको छ उहाँलाई त थाहा छ, सरले सेयर गर्न भन्नुहुन्छ भनेर पहिले सेयर गरिदिनुहुन्छ होइन, पहिले सेयर गरिदिनुहुन्छ। अनि यो सेयर गरिदिनुहोस् एक मिनट, अनि त्यसपछि हामी यसको लाइभमा यसको सोल्युसनमा जान्छौँ है। ठिक छ। रघुवीर साउदजी, कमल, कतिवटा मिलेको छ अनि तपाईँहरूको कतिवटा मिल्यो आज, मलाई त्यो पनि कमेन्ट गर्नुपर्छ तपाईँहरूले है।
कतिवटा मिल्यो, कतिवटा मिल्यो, तपाईँले कतिवटा मिलाउनु भयो 20वटामा, त्यो पनि तपाईँले कमेन्ट गर्नु होला लास्टमा, ल यतिवटा मेरो मिलेछ सर भनेर है त। ठिक छ, अब हामी सुरु गर्छौँ। अब हामी यसको सुरु गर्छौँ लाइभ सेसन, लाइभ फिडब्याक सुरु गर्छौँ। ठिक छ, रेडी हुनुहुन्छ? रेडी है, रेडी हुनुहुन्छ? इक्जाम दिन जानु भएन, इक्जाम दिन तपाईँले विरास एकाडेमीको एप डाउनलोड गर्नुपर्छ, विरास एकाडेमीको एप डाउनलोड गर्नुपर्छ, अनि त्यसमा जिमेल हालेर लगइन गर्ने, त्यसपछि त्यहाँ नासु खरिदार भनेर आउँछ, त्यहाँ जानुभयो भने आफै आउँछ सेट 6 सेट 7 एभ्री डे नयाँ आउँछ। एप डाउनलोड गर्नुहोस्, भइहाल्छ। ठिक छ, ल सेयर गर्नुभयो सबैजनाले, सबैजनाले सेयर गर्नुभयो। अहिले हामीले यसको लागि पर्खेको, यो पछि अब यो 1 मिनट सकियो, अब सकिन लागिसक्यो 1 मिनट, अब हामी सोलुसनमा जान्छौँ। हो, भोलि सेट 7 आज भइरहेको छ, अब सेट 7 भोलि हुन्छ, भोलि, आज होइन, आज त सेट 6 भयो, सेट 7 भोलिबाट हुन्छ है त। ल अब रेडी, अब हामी सुरु गरौँ। सबैजनाले सेयर गर्नुभयो, सेयर गर्नुभयो, सेयर गर्नुभयो, ल ओके। अब व्यापक सेयर गर्नुपर्छ हो, सरिताजीले भन्नुभएको छ व्यापक। निरु मिश्र, रामपुकार शाहजी, शैलेन्द्र जी। अब मैले यसको सोल्युसनमा गएँ है, सोल्युसनमा गएँ। अब पहिलो क्वेसनबाट जाउँ हामी। यो क्वेसन तपाईँको मिलेको मिलेन कमेन्ट गर्नु है, सर मेरो मिल्यो, एन्सर कमेन्ट गर्नु, सबैजनाले एन्सर कमेन्ट गर्नुहोस्, हाम्रो लाइभ सेसनलाई लाइक पनि गर्नुहोस् है, अनि त्यसपछि सेयर पनि गर्नुहोस्। पहिलो क्वेसन के छ यहाँ हेर्नुहोस्। पहिलो क्वेसन, प्रश्न चिन्हको स्थानमा सही विकल्प छानी क्रम पुरा गर्नुहोस् रे। पहिलो प्रश्न यस्तो खालको छ, लेटरहरूको सिरिज छ, लेटरको सिरिज छ, यसको एन्सर के हुन्छ, तपाईँले के मिलाउनु भयो? अब इक्जाम दिनु भएको छैन भने पनि आत्तिनु पर्दैन है। तपाईँले अब एभ्रिडे सेटमा तपाईँहरूले है, आजको टार्गेट हाम्रो 100 सेयर हो है, टार्गेट 100 सेयर, तपाईँहरूले सेयर गरेर 100 पुऱ्याइदिनु पर्यो, 100वटा सेयर हाम्रो टार्गेट हो है। र अब मैले अर्को के भन्न खोजेँ भने तपाईँ अब सेटमा सधैँ, तपाईँ यो लाइभ इक्जाममा सधैँ आउनुहोस् क्या, सधैँ दिनुहोस् इक्जाम। तपाईँले कम्तीमा पनि अब कतिवटा सेट गर्नुहुन्छ, 16, 17, 18वटा त सेट गर्नुहुन्छ भनेपछि 16, 17, 18वटा प्रत्येक च्याप्टरको क्वेसन गर्नुहुन्छ कि, जुन इक्जाम ओरिएन्टेड एकदम युनिक र पर्फेक्ट सिलेबसमा आधारित क्वेसनहरू मात्रै छ। भनेपछि तपाईँको तयारी यसबाट पनि धेरै राम्रो हुन्छ। तपाईँहरू सधैँ आउनु होला, ठिक छ, सधैँ आउनुहोस्, प्र्याक्टिस गर्नुहोस्, ठिक छ। ल मैले सुरु गरेँ। अब यसमा हेर्नु त के छ, TUWA अनि क्वेसन मार्क छ। यो कस्तो खालको सेट ऊ होला हेर्नुहोस्। अब टी छ, UWA RISI QEO QEQO PAOU। अब यहाँ हेर्नु है, यहाँ तपाईँले यसो ध्यान दिनुभयो भने यसमा भवेलहरू पनि छ, कन्सोनेन्ट पनि छ, भवेल पनि छ, कन्सोनेन्ट पनि छ। यसो ध्यान दिनु ल, यहाँ हेर्नु त ए छ, यहाँ ए, यहाँ ए छ, यहाँ ई, यहाँ आई अनि यहाँ यु छ। भनेपछि यहाँ के होला ल भन्नु त। अब यहाँ चारवटा अक्षर जुन छ नि, 1 2 3 4, चारवटा अक्षर मध्ये यहाँ के होला त? यहाँ लास्टबाट हेर्दै आउनु त ल, दोस्रो अक्षर ए ई आई, यहाँ यु छ भनेपछि ए ई यहाँ ओ हुनु पऱ्यो कि परेन? पर्यो। यतिबाटै कति छुटिसक्यो यो एन्सर हेर्नु। अप्सन एलिमिनेसन गर्ने हो क्या, अप्सन एलिमिनेट भइसक्यो कति हेर्नु न। तपाईँले धेरै दिमाग लगाउनै पर्दैन, धेरै सोच्नु पर्छ यतिको लागि। यहाँ हेर्नु त ए ई आई ओ यु हुनु पर्यो, हो कि? अब यहाँबाट हेर्नु फेरि ए, यहाँ बिचमा के छ थाहा छैन, तर I O U छ कि छैन? भनेपछि के होला यहाँ लास्टमा? यहाँ ई होला, ए ई आई ओ यु छ कि छैन? यतिबाटै कुरो बुझियो। यतिबाटै तपाईँको अप्सन के आइसक्यो? यहाँ सेकेन्डमा हो, लास्टमा यहीँ छ। यो अप्सन थाहा भइसक्यो हामीलाई, यो अप्सन थाहा भइसक्यो। तर अब अरू पनि हेर्नुहुन्छ भने चाहिँ यहाँ हेर्नु त, यहाँ के छ? P Q R यस टी हो कि होइन? यहाँबाट के के हुँदै गएको रहेछ? पहिलो अक्षर एक एक घट्दै गएको रहेछ, यहाँबाट एक एक घट्दै गएको रहेछ, पहिलो अक्षर एक एक घट्दै गएको छ, एक एक घट्दै गएको छ, हो कि होइन? हो, हो कि होइन? हो। अब तपाईँले अरू हेर्नुभयो भने यहाँ डब्लु छ, अब डब्लुबाट यो यु हुन्छ, किन हुन्छ? अब योबाट हेर्दा थाहा हुन्छ यो 19 छ, हेर्नु न, यस 19 छ, अनि क्यू भनेको 15 छ होइन, 17 छ, 17, अनि हेर्नु ओ भनेको 15 छ, के भयो? दुई दुई घटेको रहेछ। तेस्रो अक्षर, तेस्रो यो हेर्दैछु, यस 19बाट 17, 17बाट 15 भनेपछि यो कति होला? यहाँ 21 होला। यो कति छ? 23, 23बाट 2 21, 21बाट यसरी दुई दुई घट्दाखेरि यो यु आयो भनेपछि यसरी यो एन्सर 100% राइट हो भन्ने कुरा तपाईँको कन्फर्म भइसक्यो। तपाईँले यति त समय दिनु पर्दैन इक्जाममा, यो दुईटा थाहा पाउने बित्तिकै, यो ई र यो थाहा पाउने बित्तिकै टिक लगाउने, अगाडि बढ्ने, ठिक छ? कुरो बुझ्नुभयो? अर्को प्रश्नमा जाउँ। यो क्वेसन, ल यो क्वेसन कसले मिलाउनु भयो? यसको एन्सर के हुन्छ ल भन्नु। सर मेरो मिल्यो भन्नुभएको छ निर्मला कठायत, रोशन जैसी, रघुवीर साउदजी हुनुहुन्छ हो, सुजा कटवालजी लास्ट वान भन्नुभएको छ, अञ्जना दिदीको, टेकेन्द्र बहादुरजी। ल सबैजनाले ल यो तपाईँहरू लाइभमा आउनुभएको सबैजनाले सेयर गरिदिनु, सेयर गर्नु भएको छैन, कतिजनाले सेयर गर्नु। आज हाम्रो टार्गेट भनेको 100 सेयर पुर्याउने हो, जसरी पनि 100 सेयर है, 100 सेयर हामीले जसरी पनि पुर्याउनु पर्छ। यो कुनै ठुलो कुरो होइन, 100वटा सेयर पुर्याउन होइन, तपाईँहरूले पुर्याउन सक्नुहुन्छ। यो पनि निःशुल्क हो होइन, जसरी हाम्रो क्लास छ अहिले यो निःशुल्क तपाईँहरूले उपलब्ध गराइएको छ, सेयर गर्न पनि पैसा लाग्दैन, निःशुल्क। यो सिरिज हेर्नु ल, फेसबुकबाट गर्न मिल्छ, फेसबुकबाट है। यो सिरिजलाई कसरी मिलाउनु भयो ल भन्नुहोस्, यो सिरिज कसरी? अहिले हामी फिडब्याक गर्दैछौँ, सेट 6 को फिडब्याक, तपाईँको daily exam set 6, daily set 6 है। ढिलो कोही आउनु भएको छ भने म भन्दैछु, डेली इक्जाम सेट 6 को फिडब्याक हो, सेट 6 को फिडब्याक हो, आइक्यू को 4 31 130 3 4 9 1 3 3 10। अब यहाँ यो 4 छ। अब यस्तो ठुलो ठुलो सङ्ख्या म तपाईँलाई केही हिन्ट्स दिँदैछु है, धेरैजना झुक्किनुहुन्छ यस्तो क्वेसनमा। हेर्नुहोस् एकैचोटि बढेको छ कि छैन, धेरै धेरै एकैचोटि धेरै बढेको छ, एकैचोटि धेरै बढेको छ भने यहाँ केही स्क्वायर क्युबको हुनसक्छ क्या। हेर्नुहोस् थोरै थोरै बढेको छ भने प्लसले हुँदै हुँदै गएको हुनसक्छ, अलि धेरै बढेको छ मल्टिप्लाई, एकदमै धेरै बढेको देख्नुभयो भने 4बाट 31, 31बाट 130 भनेपछि स्क्वायर क्युबको केही ऊ छ कि केही रोल छ यहाँ, स्क्वायर क्युबको केही न केही छ यहाँ। हेर्नु अब यहाँ हेर्नु त यो के भएको हुनसक्छ, यहाँ स्क्वायर क्युबको छेउछाउ छ कि केही भनेर बुझ्नु न। स्क्वायर क्युब यो 31 लेखिरहेको छ, 27को छेउछाउ छ, 130 125को छेउछाउ, 3 3 4 9 भनेको 3 4 3 को छेउछाउ छैन त, छ नि। भनेपछि यो पनि 1 हेर्नुहोस्, यो यस्तो छ, 1 को क्युब गरेर 3 जोड्नुभयो कति आउँछ? अब तपाईँले यसलाई 3 को क्युब गर्नुभयो, 27 भनेर त 3 को क्युब हो नि त, यसमा 4 थप्नुभयो। त्यसै गरी 125 भने त 5 को क्युब हो नि त, अब कति थप्नुपर्छ? 5 हो। अब प्याटर्न थाहा पाउनुभयो, प्याटर्न थाहा पाउनु भयो कि भएन? यहाँ 1, यहाँ 3, यहाँ 5, अब यहाँ कति त 7 हो, हो कि होइन? 7, 7 को क्युब अनि प्लस कति होला त? 3 4 5, अब यहाँ 6 होला। 7 को क्युब भनेको 343, 343 प्लस 6 कति हुन्छ त? 349 भयो कि भएन? भयो। अब कति होला त यहाँ? अब एन्सर कति होला हाम्रो? अब एन्सर भन्न सक्नुहुन्छ? अब त एन्सर यो क्वेसन मार्कको ठाउँमा के होला भन्दाखेरि 8 को क्युब प्लस 7 होला, हो कि होइन? 8 को क्युब प्लस 7 हुनु पर्यो। 8 को क्युब कति हुन्छ? 8 को क्युब भनेको 512 हो, प्लस 7 गर्नु त कति आउँछ?
8 क्युब 512, 519 हो। कति भयो? 8 को क्युब हेर्नु त 519, 519 छैन हाम्रो अप्सनमा। 8 होइन, 8 हुँदैन, 8 हुँदैन, हाम्रो यही मिस्टेक भयो, यहाँ 8 हुँदैन। यहाँ त 1 3 5 7 छ भने 9 हुन्छ नि, कहाँ 8 हुन्छ? 8 हुँदैन, यहाँ 9 हुन्छ। 9 को क्युब, 9 को क्युब किन? यहाँ हेर्नु त, यहाँ के भइरहेछ? 1बाट 3, 3बाट 5, 5बाट 7 भनेका 8 आउँछ त आउँदैन। यो अड नम्बरले गइरहेको रहेछ, अड नम्बरले गइरहेको रहेछ भनेपछि 9 को क्युब गर्दा कति हुने भयो त? 729 हो कि होइन? 9 को क्युब गर्दा कति हुन्छ? 729 होइन? 9 को क्युब 729 भयो, ठिक छ। 9 को क्युब पनि आयो। अब 9 को क्युब गरेर जोड्नु पर्यो। अब अप्सन मिल्दैन भने त्यो हुनसक्छ, तर प्याटर्न चाहिँ यही हो। 1बाट 3बाट 5बाट 7बाट, यसमा 3 जोडेको छ, 3 को क्युब कति हुन्छ? 27 र 4, 5 को क्युब प्लस 5, 7 को क्युब प्लस 6 भनेपछि यहाँ के हुनु पर्यो अब? 9 को क्युब प्लस 7, 9 को क्युब 729 भनेपछि 736 आउने भयो, 736। अब यो अप्सन छ कि छैन हामीसँग? छैन भनेदेखि 736 यही हुन्छ, यसलाई मानौँ है। अप्सन रङ रहेछ, यसमा अप्सन रङ रहेछ। यसको एन्सर के हुने भयो त भन्दाखेरि 1 को क्युब, 3 को क्युब, 5 को क्युब, 7 को क्युब, 9 को क्युब, अनि कति कति थप्ने रहेछ त भन्दाखेरि 3 थपेको छ, 4 थपेको छ, 5 थपेको छ, 6 थपेको छ। अब कति थप्नु पर्यो? 7 थप्नु पर्यो नि। 7 थप्दा त 736 आउँछ। 100% यसको राइट एन्सर कति हुनु पर्यो? 736 नै हुनु पर्यो। ल, तपाईँले 736 गरेर लेख्नु भएको छ, तपाईँले निकाल्नु भएको छ, तपाईँको राइट भएको छ, अप्सन यसमा मिस्टेक भएको रहेछ। ठिक छ, ओके। लजिक थाहा भयो। लजिक के भने एकदमै धेरैले बढेको छ भने तपाईँले स्क्वायर क्युब खोज्नुहोस् कि स्क्वायर क्युबबाट लजिक खोज्नु। ठिक छ, यो लजिक तपाईँले बुझ्नु होला। ल, यो क्वेसन गरौँ। तेस्रो नम्बर क्वेसन के छ? 4 मध्ये अरू 3सँग नमिल्ने चित्र छान्नुहोस्। नमिल्ने चित्र हेर्नु त एउटै चित्रलाई घुमाइरहेछ, एउटै चित्र घुमेको छ भने तपाईँले यसमा क्लकवाइज एन्टी क्लकवाइज कन्सेप्ट लाउनु पर्छ, हो कि होइन? एउटै चित्र घुमिरहेको छ भने क्लकवाइज एन्टी क्लकवाइजको कन्सेप्ट, क्लकवाइज एन्टी क्लकवाइजको कन्सेप्ट होइन? होइन, मैले तपाईँलाई क्लासमा के भनेको छु, एउटै चित्र घुमेको छ भने क्लकवाइज एन्टी क्लकवाइज घुमाएर हेर्नु, कुनै दुईटा पोइन्टलाई समाएर अनि क्लकवाइज एन्टी क्लकवाइज के छ त्यो हेर्नु। ठीक छ। ल, अब तपाईँले यहाँ के गर्नुभयो त भन्दाखेरि यो चित्र हेर्नु, यो तपाईँले केलाई हेर्नु भने यो कुनै यो पोइन्ट दुईटा पोइन्ट कुनै समाउनु, यो तीरलाई हेर्नु अनि यो भागलाई हेर्नु, यो भागलाई हेर्नु त। यहाँबाट यसरी जाँदा यो कुन डिरेक्सनमा जानुपर्छ हामी? यहाँबाट यो जाँदाखेरि के हुन्छ, यो क्लकवाइजमा गयौँ हामी, हो ठ्याक्कै क्लकवाइजमा गयौँ यति डिस्टेन्स। अब यहाँबाट यो पुग्दाखेरि के हुन्छ हेर्नु त, यो पनि हामी क्लकवाइजमा गइरहेछौँ। यहाँबाट यो पोइन्ट हेर्नु त, यो पनि हामी क्लकवाइजमै गइरहेछौँ, हो कि होइन? सेम फिगर छ, सेम फिगर छ, खालि घुमिरहेको छ क्लकवाइज। अब तपाईँले यहाँबाट यो हेर्नुभयो भने यो कता गयो हेर्नु त, यहाँबाट यहाँ जाँदा कता गयो? यो त एन्टी क्लकवाइज गयो कि गएन? हो, एन्टी क्लकवाइज आयो कि आएन? सर मेरो यही एउटा मात्रै मिलेको छ भन्नु हो र, यो एउटा मात्रै ठ्याक्कै आयो भनेपछि त सिधै सर्टकट त यो तिनटै चित्र एउटै रहेछ, खासमा यो मात्रै एउटा फरक रहेछ क्या। कसरी भन्दाखेरि यो त एन्टी क्लकवाइज प्याटर्नै फरक रहेछ, यसरी थाहा पाउने। ठिक छ, यस्तो खालको क्वेसन एकदमै सोध्छ तपाईँहरूलाई, एकदमै धेरै विभिन्न प्रदेशहरूमा पनि सोध्छ। एउटै चित्रलाई घुमाएको छ भने क्लकवाइज एन्टी क्लकवाइजको प्याटर्न हेर्नु होला। ल, यो क्वेसन हेर्नु, यो क्वेसन हेरौँ। र यो क्वेसन गर्नुभन्दा अगाडि तपाईँहरूले एकचोटि सेयर फेरि गरिदिनुहोस् है, सेयर गरिदिनुहोस् एकचोटि फेरि सबैजनाले सेयर गरिदिनु होला, सेयर गरिदिनु होला। हाम्रो 100 सेयर्स पुग्नुपर्छ है। सर किन सर सेयर भन्नु होला फेरि? सर 100 सेयर तपाईँले पुऱ्याउनु होला, किनभने तपाईँलाई भोलि यही लाइभ हेर्न मन लाग्यो, तपाईँले कसरी हेर्नुहुन्छ त भन्दा तपाईँले सेयर गर्नु भएको ठाउँमा गएर हेर्न मिल्यो नि।
तपाईँले के सेयर गर्नुभयो त्यहाँबाट हेर्न मिल्छ हैन, त्यहाँबाट मिरास एकाडेमीको पोस्ट आउँछ, त्यसरी पनि तपाईँलाई फाइदा हुन्छ, प्लस हामीलाई मोटिभेसन पनि एउटा हुन्छ त्यसको लागि पनि है। ठिक छ। जनक जोशीजी, अमन कुमार श्रीवास्तव जी, अनुता कुशवाहाजी, सरिता धामी, सपनाजी, सन्ध्या राई, पुष्कर किङ, गणेश सुवेदी, सुशीला बामसाही, तुलसी भट्ट, ऋतु अधिकारी, अन्जु दोबल, रञ्जना पटेल, सोयाता लामा तामाङ, सरिताजी, ऋतु अधिकारीजीलाई सबैजनाले सेयर गरिदिनु यो। सीता धामी, पदम साउद, कमलेश मण्डलजी, सुशीला, रघुवीर साउदजी, कबीरजी, अञ्जना इदिङ्गो, राजु चौधरी, सीता धामी। ल यो सेयर गरिदिनु तपाईँहरू सबैजना, सेयर फेसबुकमा फेसबुक लाइभ मिरास एकाडेमीको सेयर गरिदिनुहोस् है त। ठिक छ, हामीले अहिले त्यसैको लागि रोकिरहेको हो, यसपछि म एन्सर भन्छु, पहिला यो तपाईँले यो गर्नुहोस् होइन, त्यसपछि हामी एन्सरमा जान्छौँ। ठिक छ, यो हाम्रो टार्गेट हो, टार्गेट 100 पुर्याएरै छोड्ने हामीले होइन। तपाईँहरूले सेयर गरिदिनु भने 100 पुगिहाल्छ। त्यसपछि अब यो चित्र छ हेर्नु त फेसबुकमा होइन, फेसबुकबाट फेसबुक लाइभ है त। अब यो चित्रमा के भएको छ हेर्नु, पहिलो चित्र, दोस्रो चित्र, तेस्रो, चौथो, पाँचौँमा के भइरहेको छ तपाईँले के अब्जर्भ गर्नुभयो ल भन्नु त। यो चित्र के भइरहेछ भने यो पहिलो एउटा, दुईटा, तिनटा, चार, पाँचवटा चित्र छ होइन, पाँचवटा छ। यसमा कसरी गइरहेको छ, यो चित्र यहाँ तल सरेको छ हो, अनि अर्को नयाँ चित्र आएको छ, फेरि यो यतापट्टि तल सरेको छ, अनि यो फेरि यहाँ सरेको छ, छ कि छैन हेर्नु त। त्यसै गरी अब एउटा एउटा थपिँदै गएको छ, माथि एउटा थपिँदै गएको छ, सर्दै गइरहेछ कि यो यहाँ आइसक्यो होइन, यो यहाँ आएको छ, यो यहाँ आएको छ, फेरि अर्को नयाँ थपिएको छ, यो यहाँ आइसक्यो, यो यहाँ आएको छ, फेरि यो यहाँ आएको छ, यो यहाँ आएको छ। एउटा माथि नयाँ नयाँ थपिँदै जाँदो रहेछ, नयाँ नयाँ थपिँदै माथि एउटा जाँदो रहेछ, हो कि होइन? अब कुन प्याटर्नमा थपिँदै जान्छ त तपाईँले त्यो विचार गर्नु, कुन प्याटर्नमा थपिँदै जान्छ यहाँ हेर्नु ल। तपाईँले यस्तो खालको बक्सा हेर्नुभयो भने, एउटा स्क्वायर बक्स हेर्नुभयो भने यहाँ हेर्नु, सुरुमा कहाँनिर यो डार्क छ हेर्नु त, यो पार्टमा छ डार्क हो, यो पार्टमा छ। दोस्रो चित्रमा कहाँनिर डार्क छ हेर्नु त, यहाँ माथि आयो नि, दोस्रो चित्रमा माथि आयो नि। तेस्रो चित्रमा कहाँनिर आयो हेर्नु त, यहाँ छ नि, यहाँ डार्क आयो। चौथो चित्रमा कहाँनिर आयो हेर्नु त, यहाँ डार्क आयो, आयो कि आएन? त्यसै गरी पाँचौँ चित्रमा कहाँ डार्क आयो त, फेरि हेर्नु त, फेरि यहीँनिर आयो। भनेपछि यसरी घुमिरहेको रहेछ यो, यसरी तपाईँको घुमिरहेको रहेछ यो डार्क पार्ट, यो डार्क पार्ट छ नि, यो त्यसरी घुमिरहेको छ। भनेपछि अब तपाईँको आउने नयाँ चित्रमा कहाँनिर डार्क हुन्छ ल भन्नु, यहाँ डार्क भएको छ भने अब माथि यहाँनिर हुनु पर्यो, यो पोइन्टमा डार्क हुनु पर्यो। त्यो पोइन्टमा डार्क भएको चित्र कहाँ छ हेर्नु त, सुरुमै त्यो पोइन्टमा डार्क हुनु पर्यो। भनेपछि त्यो यसमा त छैन, बिसिडिईमा छ, बिसिडिईमा छ। अब यसमा तपाईँले हेर्नुभयो भने अब कुन हेर्ने त, अब कुन हेर्ने भन्दाखेरि अब यो चित्र माथि गएको हुनु पर्यो, हो कि होइन? यही चित्र माथि जान्छ। अब यसमा फरक कुन छ त्यो हेर्ने कि, अब फरक कुन छ, अब बिसिडीमा हेर्नु, यो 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 हेर्नुपर्ने जरुरी नै छैन, सेम छ। यो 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 तपाईँले हेर्नु जरुरी नै छैन, यो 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 अनि यो हेर्नु त ल, यो तेस्रो यहाँ हेर्नु त, यहाँबाट जुन यो चित्र छ, यो चित्र भनेको कुन चित्र हो ल भन्नु। यहाँ जुन चित्र चाहिँ तपाईँले 1 2 3 4 नम्बरमा देख्नु भएको छ, 4 नम्बरमा यहाँ कति नम्बरको हो त्यो, यहाँ 3 नम्बरको हो कि होइन ल भन्नु त। यहाँ 3 नम्बरको यसरी सर्दै सर्दै माथि गएको हो, सर्दै सर्दै माथि गएको, एउटा नयाँ थपिएको, यहाँ थपिँदै गएको भनेपछि यो चित्र कहाँबाट आएको होला ल भन्नु त। यो चित्र तपाईँको अन्तिमबाट 1 2 3 छ भनेपछि यहाँबाट 1 2 3 यो चित्र आउनु पर्यो, हो कि होइन ल भन्नु। यो चित्र आउनु पर्यो कि परेन? अन्तिम यही माथि सरेको हो नि त, 1 2 3 आएको छ भनेपछि तपाईँको यो 1 2 3 चित्र यो आउनुपर्छ, यो आएको छ त छैन। हेर्नु त, यो चित्र आएको छ, यो चित्र यहाँ आएको छ, यहाँ यो हुन सक्छ, बिसिडी हुन सक्छ। अब यसमा तपाईँले योभन्दा अगाडिको हेर्नु, फेरि यो चित्र हेर्नु, यो चित्र हेर्नुहोस्, यो कुन चित्र हो त? यताबाट 1 2 3 चौथो चित्र हो, हो कि होइन?
यताबाट 1 2 3 चौथो चित्र, अनि यहाँबाट हेर्नु 1 2 3 चौथो चित्र, 1 2 3 चौथो चित्र हेरे भयो होइन। यही चित्र त आउनु पर्यो, यहाँ यो चित्र आउनु पर्यो भनेपछि यो पनि होइन। अब बी र डी हेरे भयो होइन। अब अर्को लजिक पनि म तपाईँलाई भन्छु, एउटा त यो लजिक तपाईँले अप्सनलाई हटाउँदै जानुभयो, अर्को लजिक पनि म तपाईँलाई भन्छु, ठिक छ, अर्को लजिक पनि म भन्छु हेर्नु। त्यसपछि अब बी र डी मध्ये तपाईँले छान्नु पर्यो होइन। बी र डी छान्नलाई बी र डीमा कहाँ फरक छ भन्दाखेरि यो फरक छ, यो मात्रै फरक रहेछ, यो मात्रै फरक रहेछ। अब यो चित्र भनेको कुन चित्र होला भन्नु त? यो चित्र भनेको यही पहिलो चित्र होइन त, पहिलो चित्र होइन त, हो नि। पहिलो चित्र कहाँ मिलेको छ हेर्नु त, पहिलो चित्र यहाँ मिलेको छ, यो मिल्यो हाम्रो, हो कि होइन? डी मिल्यो कि मिलेन? अब यसरी हेर्ने एउटा तरिका भयो। अर्को तरिका तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ। कसरी हेर्न सक्नुहुन्छ? तपाईँको यसरी घुमिरहेछ नि त होइन, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यसरी घुमिरहेछ हो। त्यो लजिकमा कुन फलो भइरहेछ त्यो हेरे पनि भइहाल्यो होइन। त्यो लजिक तपाईँले हेरे पनि भयो। जस्तो हेर्नु, यहाँबाट हेर्नु ल, यो कर्नरमा भएको छ, यो कर्नर, त्यसपछि माथि कर्नर, अब यता कर्नर, त्यसपछि यो तलको कर्नर, फेरि यताको कर्नर, अब माथिको हुनु पर्थ्यो भनेपछि मिस्टेक हो। यो कर्नर हेर्नु, यसरी हेर्नु, यो कर्नर माथिको, यतापट्टिको, अब यताको हुनु पर्यो होइन, अब यताको हुनु पर्थ्यो, यो मिस्टेक। यसरी थाहा हुन्छ, त्यसरी पनि थाहा हुन्छ नि, तपाईँले त्यसरी हेरे पनि भयो। कुन कुन कर्नर कलर हुँदै गएको छ त्यो हेरे पनि भयो। यहाँबाट सुरु भयो नि त, यो कर्नर भयो, अब यो कर्नर हुनु पर्यो, अब यो कर्नर, यो कर्नर, यसरी यो यहाँबाट हेर्दै जानुभयो भने पनि त्यो झन् छिटो थाहा हुन्छ, ठिक छ, त्यो झन् छिटो हुन्छ है, झन् छिटो हुन्छ। र अब तपाईँहरूलाई सोध्छ है, लेभल सोध्छ, अलि लेभलकै सोध्छ है। तपाईँले जस्तो अड वान खोज्ने अनि सिरिजहरू अलिकति लेभलकै क्वेसन सोध्छ, प्र्याक्टिस गर्नुपर्छ। यो काउन्ट गरौँ, यो काउन्ट गरौँ हामी। फिगर काउन्टिङ क्वेसन तपाईँले जहिले पनि सोध्छ, फिगर काउन्टिङको जहिले सोध्छ। यसको एन्सर कहिले हो, कति हुन्छ ल भन्नुहोस्, यसको एन्सर कति हुन्छ, कति मिलाउनु भयो, कति पुर्याउनु भयो? विकास बस्नेतजी, सुरेन्द्र छेत्रीजी, ल भन्नुहोस् यसको एन्सर कति छ? तल दिएको चित्रमा त्रिभुजको सङ्ख्या गणना गर्नुहोस्। त्रिभुजको सङ्ख्या कति छ यहाँ? त्रिभुजको सङ्ख्या कति? अब यसमा यस्तो क्वेसन आयो, तपाईँले अब कसरी लजिक लगाउने आएन भने तपाईँले नम्बरिङ दिएर गर्नु, नम्बरिङ गर्ने, कुनै सर्टकट आएन भने नम्बरिङ गरिदिनु, 1 2 3 4 5 6 7 8 9 हो, नम्बरिङ गर्नु। कतिवटा भयो त? 1 देखि 9 सम्म 9वटा ट्रायङ्गल छन् कि छैनन्? सबै सुरुमा 9वटा छन्, 1 2 3 4 5 6 सबै ट्रायङ्गल हुन् कि होइनन् हो। अब दुईटा जोडेर कुनै ट्रायङ्गल बन्छ कि हेर्ने, दुईटा जोडेर, दुईटा 1 र 2 जोडेर बनिरहेछ, 1 र 2 5 9 जोडेर, 1 2 5 9 जोडेर दुईवटा बन्छ, 1 2 र 5 9 जोडेर दुईटा बन्छ होइन। यहाँ अझै रहेछ, पख्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 रहेछ, यहाँ एउटा छुटेको छ, 10 सम्म पुग्यो, ठिक छ, 10 सम्म पुगेको छ, 10 सम्म पुगेको छ। 1 2 3 4 5 6 7 8 9 10 यसरी नम्बरिङ गरिदियो। भनेपछि 1 देखि 10, यहाँ 10वटा आइसक्यो, 10वटा आयो। त्यसपछि अब अर्को हेर्नु त, 1 2 1 2 जोडेर ट्रायङ्गल बन्छ कि बन्दैन? 1 2 जोडेर बन्छ, बन्छ। 9 10 जोडेर बन्छ, 9 र 10 जोडेर पनि बन्छ, 9 10 जोडेर बन्छ, हो, ठिक छ। हेर्नु, म सजिलो टेक्निक भन्दैछु, तपाईँले एउटा एउटाको बनाउनु भयो, अब दुईटा जोडेर बनाउनु, 1 र 2 जोडेर, दुईटा दुईटा जोडेर कुन बन्छ सट्ट सट्टै हेरिहाल्नु। 1 2 जोडेर 9 10 जोडेर पनि बन्छ, सक्यो। अब तिनवटा जोडेर बन्छ, हेर्नु, 1 2 3 जोडेर, त्यसै गरी 5 5 10 9 जोडेर पनि बन्छ, हो कि होइन? 5 10 9 जोडेर बन्छ, तिनवटा जोडेर बन्ने पनि यही दुईटा हो, यही दुईटा हो, हो कि होइन? अब तिनवटा भन्दा बढी जोडेर बन्ने पनि छन् नि। तपाईँले यसो हेर्नु त ल, यसो हेर्नु ल, तिनवटा 1 2 3 भयो। अब तिनटै जोडेर अझै यहाँ अरू पनि बनिरहेको छ, हेर्नु, 1 2 6 8 9 10, 1 2 6 8 9 10 पनि बन्यो यो, होइन? सबै तिनवटा जोडेर भनेपछि कतिवटा भयो त? चारवटा भइसक्यो यहाँ, तिन तिनवटा जोडेर, तिन तिनवटा जोडेर भयो चारवटा।
अब चार चारवटा जोडेको हेर्नुहोस्, चार चारवटा जोडिएको यो कसरी थाहा भयो भने यो बेसबाट हेर्नु, यो बेसबाट चार चारवटा जोडिएको छ कि छैन यहाँ हेर्नु त, यो हेर्नु त, यो ट्रायङ्गल चारवटा जोडिएको होइन त, 4 6 7 8 एउटा भयो। अर्को तपाईँले यो माथिबाट पनि यसरी चारवटा जोडेको देख्नुहुन्छ, 3 4 5 7 5 7 यो पनि देखिन्छ, यो पनि दुईटा देखियो, चार चारवटा जोडेर हो। यति नै हो, अझै छ, पहिला गर्नुहोस् कतिवटा भयो, यहाँ अप्सन पनि हेर्नुपर्छ। 10 2 12 12 4 16 17 18 भइसक्यो, 18 भइसक्यो। अब के अझै ठुलो ट्रायङ्गलहरू कुनै छ बाँकी, कुनै यस्तो ठुलो जाने छ त म त देख्दिनँ, यति नै हो। 4 6 7 8 आइसक्यो, 4 6 7 8 आइसक्यो, 3 4 5 7 पनि आइसक्यो। अब कुन बाँकी छ? अब कुन बाँकी छ? कुनै बाँकी छैन होइन। तिन तिनवटाको पनि 1 2 3 5 10 9 हामीले हेरिसक्यौँ, 1 2 3 5 10 9 हेरिसक्यौँ। त्यसै गरी 6 1 2 6 होइन, यो 1 2 6 र 8 9 10 पनि हामीले हेरिसक्यौँ। भनेपछि यसरी हेर्दाखेरि अब के बाँकी छ त? यहाँ केही पनि बाँकी छैन। कति एन्सर आयो ल भन्नु, एन्सर कति आयो? 18 आयो। योभन्दा बढी जति गन्दा पनि भेटिँदैन है, तपाईँ झुक्किनु हुँदैन, यसरी गरेपछि झुक्किँदैन। 18 आयो नि त, 18 आएपछि 18 हो, 18 नै हो। 21 पनि भन्नुभएको छ ल, 21 कसरी पुग्छ? डबल गर्नुभयो जस्तो छ तपाईँले डबल गर्नुभयो, 21 त कहाँबाट पुग्छ र? मैले तपाईँले अगाडि देखाइदिइसकेँ, योभन्दा बढी ट्रायङ्गल छ भने मलाई भन्नुहोस् कहाँ छ, कुननिर कुन कुन मिलेर बन्यो ल भन्नु, छ र? छैन नि, छैन नि, छैन। भनेपछि 18 यसको राइट एन्सर हुन्छ, 18वटा छ। यो क्वेसनमा जाउँ हामी। ल यो क्वेसन हेर्नु त, यो क्वेसन पढ्नु त एकचोटि। छैन नि। ल यो क्वेसन भन्नु, यसको एन्सर कति? एउटा मिश्रणमा 3 भाग पानी र 5 भाग एसिड रहेको छ। अब यो नयाँ टाइपको, यो टाइपको क्वेसनहरू ट्रेन्ड छ अहिले ल, यो टाइपको क्वेसनको अहिले ट्रेन्ड छ, तपाईँले प्र्याक्टिस गर्नु होला। यहाँ डीमा 1/7 अप्सन छुटेको छ, डीमा यो 1/7 हो, 1/7 है, ठिक छ। एउटा मिश्रणमा 3 भाग पानी र 5 भाग एसिड रहेको छ, उक्त मिश्रणको कति भाग निकालेर त्यति नै पानी मिसाउँदा उक्त मिश्रणमा आधा पानी र आधा एसिड हुन्छ। अब यस्तो खालको क्वेसनमा नि दुईटा मिसाएको क्वेसन अनि यसरी यति निकाल्यो भन्छ, अथवा दुईटा मिसाएको यसमा यति पर्सेन्ट पानी थियो, तपाईँले कति पानी थप्दाखेरि अब यति पर्सेन्ट पानी हुन्छ, अथवा यति पर्सेन्ट एसिड थियो, तपाईँले कति पानी थप्दाखेरि चाहिँ होइन यति पर्सेन्ट अब एसिड हुन्छ भनेर भन्छ नि। तपाईँले एउटा थप्नुहुन्छ, पानी थप्नुहुन्छ कि एसिड थप्नुहुन्छ होइन, अथवा पानी निकाल्नुहुन्छ कि एसिड निकाल्नुहुन्छ, अनि मिश्रण निकाल्नुहुन्छ त्यसमा एसिड राख्नुहुन्छ कि पानी राख्नुहुन्छ। यो सबै खालको टाइपको लागि एउटै तरिका छ। यहाँ टाइप यो सबैको लागि तरिका के हो भने नि, तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि के चाहिँ निकाले, के चाहिँ इक्वल नै छ क्या, के इक्वल छ भनेर हेर्ने क्या। जस्तो यहाँ हेर्नु त, यहाँ के हालेको छ हेर्नु त, पानी निकालेको त मिक्सचर हो, हालेको त पानी हो नि त। हेर्नु त, जस्तो यो इनिसियल मिक्सचर भयो ल, इनिसियल मिक्सचर, यसबाट केही के निकालेको छ यसमा हेर्नु त, यो मिक्सचरलाई निकालेको छ होइन, माइनस थोरै केही निकालेको छ, अनि यो के गरेको छ, निकालिसकेपछि यो घट्छ, घट्छ कि घट्दैन? रिमेनिङ, यो रिमेनिङ हो, आर भनेर रिमेनिङ घट्छ। अनि यसमा फेरि तपाईँले के गर्नुभयो, त्यति नै पानी मिसाउनु भयो। फेरि यहाँ जति चाहिँ तपाईँले निकाल्नु भयो यो त्यति नै फेरि पानी मिसाएर फेरि कति बनाउनु भयो, इनिसियल जति नै बनाउनु भयो। पहिला यो प्रोसेस बुझ्नुहोस्, प्रोसेस बुझ्नु है के हो भने सुरुमा केही लिटर थियो, केही थियो, त्यसबाट तपाईँले त्यो मिक्सचर निकाल्नुभयो, सबै निकाल्नुभयो, कति एक्स लिटर जति निकाल्नुभयो, एक्स लिटर निकाल्नुभयो। त्यो रिमेनिङ जति हुन्छ अब बाँकी, त्यसमा फेरि के गर्नुभयो त, फेरि त्यही नै के थप्नुभयो त, यो पानी थप्नुभयो क्या तपाईँले, फेरि पानी थप्नुभयो अनि फेरि पुरानो जति नै पुऱ्याउनु भयो। फाइनल्ली यो मिक्सचर के छ त, पहिला जति थियो त्यति नै वेटको भोल्युमको हुन्छ, तर त्यसमा के चेन्ज हुन्छ त, अब एसिड र पानीको रेसियो चेन्ज हुन्छ। किनभने तपाईँले यसबाट त यसमा यो यक्स निकालेर यक्स पानी थप्नु भएको छ नि, पानी थपेपछि त पानी थप्ने बित्तिकै पानीको मात्रा बढ्न खोज्छ, पानीको मात्रा बढ्छ। अब यस्तो खालको क्वेसनलाई कसरी गर्ने भने के चेन्ज हुँदैन त्यो हेर्ने, के चेन्ज भएको छैन, के चेन्ज हुँदैन, के चेन्ज हुँदैन। ल हेर्नु त, यसमा के चेन्ज हुँदैन भन्दाखेरि एसिड छ नि, एसिड हेर्नु, यसमा र यसमा, यसमा र यसमा एसिडको मात्रा चेन्ज हुँदैन। किन? यसमा जति एसिड थियो यसमा पानी थपे पनि एसिड त चेन्ज हुँदैन। यसमा जति थियो नि एसिड, यसमा पानी थपे पनि एसिड त चेन्ज हुँदैन, एसिडको मात्रा चेन्ज हुन्छ त हुँदैन, पानी पो थप्नु भएको त। अब यो इनिसियलमा कति थियो हेर्नु त, 3 भाग पानी 5 भाग एसिड छ, हो कि होइन? 3 भाग पानी 5 भाग एसिड भनेको 3:5 थियो भने यसमा कति हुन्छ? यो यसबाट तपाईँले थोरै मिक्सचर निकाल्नु भएको हो, यो मिश्रण निकाल्नु भयो, माइनस यक्स निकाल्नु भएको भने यसको पनि कति हुन्छ रेसियो? 3:5 नै हुन्छ। हुन्छ कि हुँदैन? तपाईँले एकछिनको लागि सोच्नु, तपाईँले कुनै तरकारी चर्को बनाउनु भयो, तरकारी चर्को बनाउनु भयो भने तपाईँले सबै त्यसबाट थोरै थोरै तरकारी निकाल्नुभयो, थोरै झोल थोरै तरकारी निकाल्दाखेरि त्यो कम चर्को हुन्छ र? थोरै तरकारी निकालेर हटाइदिनु भयो ल भने त्यो चर्को कम हुन्छ र? त्यति नै चर्को हुन्छ नि, हुँदैन र? थोरै तरकारी हटाउँदैमा अथवा थोरै दाल तपाईँले पकाउनु भयो है, यहाँ सुन्नु मैले भनेको कुरा, यहाँ दाल छ अरे हो, यो कति चर्को, एकदमै चर्को दाल छ। अब यसबाट तपाईँले एक गिलास दाल बाहिर निकाल्नु भयो होइन, एक ग्लास चाहिँ दाल बाहिर निकाल्नु भयो भने अब यो कम चर्को हुन्छ त? हुँदैन, त्यति नै चर्को हुन्छ नि होइन। तपाईँले केही मिसाउनु भएको छैन अहिले, ल खालि के गर्नुभयो, एक गिलास निकाल्नुभयो भने पनि यसमा त त्यति नै चर्को हुन्छ भने 3:5 थियो भने यसबाट केही निकाले पनि 3:5 छ। तर अब पानी हालिसकेपछि यसको चेन्ज भयो, कति चेन्ज भयो त? यो कति रेसियो भयो? आधा पानी आधा एसिड हुनु पर्यो भनेपछि यो 1:1 हुनु पर्यो। अब 1:1 हुन्छ रेसियो। यति कुरो बुझ्नुभयो? यो कुन मैले सब यो तपाईँलाई भूमिका बाँधिरहेको छु। अब कोही सल्भ यसलाई कसरी गर्ने, यहाँ हेर्नु सल्भ कसरी गर्ने। अब तपाईँले चाहिएको के हो भने नि, यो कति छ, यो कति छ क्या, यो कति छ, यो कति छ। अब यहाँ हेर्नु, यसको ट्रिक के हो, के चेन्ज हुँदैन त्यसबाट सुरु गर्नु। ल के छ त, एसिड चेन्ज हुँदैन भनेपछि यसमा एसिड कति छ, यसमा एसिड कति छ, कति मात्रा छ हेर्नु त। यसलाई आर मानौँ, आर लिटर छ भन्नु मानौँ, भनेपछि एसिड कति हो यसमा, 3 भाग पानी 5 भाग एसिड, भनेपछि 5 र 3 8 भागको, 8 भागको 5 भाग एसिड हो कि होइन? यो 8 भागको 5 भाग एसिड हो। क्या कतिको त, आर लिटरको, आर लिटरको। त्यो बराबर के हुनु पर्यो त, हेर्नु त 2 भाग, यो एक एक भाग बराबर छ एसिड र ऊ भनेपछि आधी एसिड छ आधी पानी छ, भनेपछि जम्मा 2 भागको 1 भाग चाहिँ के छ त, जम्मा 2 भागको 1 भाग के छ, एसिड छ। त्यो चाहिँ इन आईको हो कि होइन, आईको यो बराबर गर्ने, यति गर्न जान्नु पर्यो है। यो युनिक क्वेसन छ। अब यसपछि तपाईँले के गर्नु पर्यो त, यसमा यसको रेसियो निकालिदिनु, 2 चौको 8, आर बाई I बराबर 4/5। यो के देख्यो हेर्नु त, यसको वेट र यसको वेट, यसको भोल्युम र यसको भोल्युमको रेसियो कति रहेछ त, 4/5 रहेछ होइन। यसको भोल्युम र यसको भोल्युमको रेसियो कति, 4/5। यसको भोल्युम र यसको भोल्युमको रेसियो कति, 4/5। यसको भोल्युम र यसको, यो हेर्नु त, यो त कम हो नि त, यो बढी हो, किनभने यसमा त निकालिसकेको छ, निकालेर यो आएको, यसमा फेरि यो थपेर यो आएको नि त, यो आई त बढी हुनु पर्यो। भनेपछि कति निकालेको छ हेर्नु त, कति निकालेको रहेछ। यो आई चाहिँ 5 भाग छ, यो आई 5 भाग छ, आर 4 भाग छ, भनेपछि 1 भाग रहेछ निकालेको होइन त, 1 भाग निकालेको होइन त। यो 5 छ इनिसियल, यो र यो बराबर छ, यो बराबर छ। 5 भागमा 5 भाग 5 भाग थियो पहिला, पछि 4 भाग भयो भनेपछि 1 भाग निकालेको कतिमा, 5मा, 5मा 1 भाग निकालेको। तपाईँको एन्सर के हुनु पर्यो, 1/5, यति निकालेको रहेछ। फ्र्याक्सनै सोधेको तपाईँले कति लिटर निकाले सोधेकै छैन, त्यसको लागि त्यो दिनुपर्छ लिटर, लिटर सिटर तपाईँले केही सोधेन। फ्र्याक्सन कति, यो आईको कति निकाल्यो भनेको, आईको कति निकाल्यो त भन्दाखेरि 1/5 भाग निकाल्यो। कुरो बुझ्नुभयो? आईको 1/5 भाग निकाल्यो। यसलाई तपाईँले राम्रोसँग हेर्नु होला है।
ठिक छ, 1/5 हो, 1/5 नै एन्सर हुन्छ। ल यो क्वेसन गरौँ। 4 मध्ये अरू 3सँग नमिल्ने छान्नुहोस्। अदिति अर्याल गेवाली जी, ल मैले भनेको मिल्यो भन्नुभएको छ। ल तपाईँले भनेको त मिल्यो मिल्यो, कर्मा लामा मिल्यो, तर तपाईँले सोल्युसन गरे पनि बुझ्नुहोस् र अब यत्तिकै हान्दाखेरि मिलेको र तपाईँले साँच्चीकै मिलाएकोमा त फरक हुन्छ नि फेरि, होइन? तपाईँले जान्नु पर्यो, जान्नुहोस्, जान्नु। यहाँ हेर्नु त, 4 मध्ये अरू 3सँग नमिल्ने शब्द कुन? अब यो Facebook, social media, Twitter, WhatsApp सबै सोसल मिडिया नै हो, यो पनि सोसल मिडिया, सोसल मिडिया हो, तर यो चाहिँ सोसल मिडिया नै लेखिरहेको छ। सोसल मिडिया आफै मात्र सोसल मिडिया होइन नि, सोसल मिडिया आफैमा त अरूभन्दा फरक भयो नि त। सोसल मिडियाभित्र सबै पर्ने भयो, फेसबुक, ट्विटर, वाट्सएप सबै यो भित्र पर्छ भनेपछि सोसल मिडिया फरक छ। यसमा सोसल मिडिया चाहिँ फरक हो, फेसबुक, ट्विटर, वाट्सएप सबै एउटा एप्स हुन्, सोसल मिडिया सम्बन्धी एप्स, ठिक छ। सोसल मिडिया फरक हो। यो क्वेसन गरौँ। प्रश्न चिन्हको स्थानमा सही विकल्प छान्नुहोस्। 14, 210, 13, 182, 16 कति? यो के छ? अब 14बाट एकैचोटि 210 पुगेको छ भनेपछि जोडेर त पुग्दैन होइन, मल्टिप्लाई गरेर कि त स्क्वायर क्युब के होला। अब 14को स्क्वायर गर्ने हो भने कति हुन्छ भने 13को स्क्वायर गर्ने, 14को स्क्वायर गर्ने भने के हुन्छ? 14को स्क्वायर गर्ने हो भने कति पुगिन्छ भने 14को स्क्वायर 196 हुन्छ होइन, 196, त्यहाँ त 210 लेखिएको छ। अब यस्तो गरेको हो कि स्क्वायर गरेर अनि यो जोडेको हो कि एकचोटि जोडौँ हेरौँ ल। 14 छ यहाँ भनेपछि 14 छ, 14लाई स्क्वायर गरेर 14 स्क्वायर गर्दा कति आउँछ? 14 स्क्वायर गर्दा कति आउँछ? 196। स्क्वायर गरेर अनि कति जोडेको छ हेर्नु त, 196मा फेरि 14 जोडेको हो कि, फेरि 14 जोडेको हो कि, 14 जोड्दा कति आउँछ त? 210 आउँछ कि आउँदैन? ल भन्नु, 210 आउँछ, आउँछ, 210 आयो, ठ्याक्कै आयो नि त। हेर्नु न, 14 स्क्वायरमा 14 जोडेको, 14 स्क्वायर भनेको 196, 196 प्लस 14 गर्दा त यो 210 आउँछ नि त। अब यहाँ हेर्नु त, यहाँ 13 182 छ भनेपछि 13 is to 13को स्क्वायर गर्दा कति आउँछ? 169। 169मा फेरि तपाईँले 13 जोड्नु भयो भने कति हुन्छ? 13 is to 169 plus 13 182 हुँदैन त, 169 प्लस 13 भनेपछि कुरा यही रहेछ, लजिक यस्तै रहेछ नि होइन, लजिक यस्तो रहेछ। भनेपछि यसमा के गर्नु पर्यो अब तपाईँले भन्दा नम्बर त्यसको स्क्वायरमा फेरि त्यही जोड्ने, नम्बर त्यसको स्क्वायरमा त्यही जोड्ने, भनेपछि 16 अनि यहाँ 16को स्क्वायरमा फेरि त्यही जोड्ने, त्यो गर्दा कति आउँछ? 16 16 56मा 16 जोड्नु, कति आयो? 6 6 12 5 1 6 1 7, 272। 272 तपाईँको एन्सर हुन्छ, 272 करेक्ट एन्सर हो है। लजिक भनेपछि नम्बर धेरै ठुलो अगाडि बढेको छ भने स्क्वायरको केही खेल हुनसक्छ, स्क्वायर मल्टिप्लाईको केही खेल हुनसक्छ, ठिक छ, यसरी गर्नु पर्यो। अर्को लजिक पनि छ, हो अर्को लजिक पनि छ। के लजिक भन्दा 14 इन्टु 15 गरे पनि हुन्छ, यो 13 इन्टु 14 16 इन्टु 17 गरे पनि हुन्छ, कुरा त्यही नै हो, त्यो पनि एउटै कुरा त हो नि। तपाईँले 14 इन्टु 15 गर्नुहुन्छ नि, त्यो गर्नु भनेको 14 स्क्वायर प्लस 14 नै त हो नि। किन भन्दा 14 इन्टु 15 गर्नु भएको छ भने 14 15 भनेको 14 प्लस 1 होइन, भनेपछि यसलाई गर्दा यो 14को स्क्वायर प्लस 14 नै भएन त, एउटै कुरा हो, गरेको एउटै हो है। केही साथीहरूले यसरी गर्नु भएको छ, यसलाई 14 लेखेर यसलाई 14 गुणा 15 गर्नु भएको छ, यसलाई 13 लेखेर यसलाई 13 गुणा 14 गर्नु भएको छ, यो पनि ठिक छ, यो कुरा एउटै हो। कुरा बुझ्नुभयो? कुरा एउटै हो, कुरा केही छैन फरक। अर्को क्वेसनमा जाउँ। 12 सङ्ख्याहरूको औसत 20 हुन्छ, पहिलो 5 सङ्ख्याको औसत 18 र अन्तिम 6 सङ्ख्याको औसत 22 हो भने छैठौँ सङ्ख्या कति हो? 12 सङ्ख्याहरूको औसत 20 हुन्छ, पहिलो 5 सङ्ख्याको औसत 18। अब हेर्नु, 12 सङ्ख्याको औसत 20 भनेपछि 12 सङ्ख्याको योगफल कति? 12 सङ्ख्याको योगफल सम कति? 12 सङ्ख्याको योगफल कति हुन्छ ल भन्नु? 12 इन्टु 20 हुन्छ कि हुँदैन?
हुन्छ 200। अब पहिलो 5 भनेपछि पहिलो पाँचको योगफल कति? पहिलो पाँचको योगफल कति हुन्छ? औसत 18 भनेको छ भनेपछि 5 इन्टु 18, 18 पञ्चे 90। त्यसै गरी अन्तिम 6को योगफल कति हुन्छ? 6 इन्टु कति हुन्छ योगफल भन्नु त औसत र सङ्ख्या मल्टिप्लाई गर्नु त हो। 6 दुना 12, 6 दुना 12, 6 दुना 12 1 13, होइन त? यति गर्न सकिन्छ पहिला। अब तपाईँले के गर्नु पर्यो? यति गरिसकेपछि अब छैठौँ सङ्ख्या कति भने चाहिँ अब पहिलो 5वटा र अन्तिम 6वटा भइसक्यो भने चाहिँ कुन छुटेको छ? यही छैटौँ त छुटेको छ नि। पहिलो 5वटा भइसक्यो, अन्तिमबाट 6 आइसक्यो, 6 5 11 भनेपछि 12वटा सङ्ख्या छ भनेपछि पहिलो 5 र अन्तिम 6 आउँदाखेरि बिचमा त छैठौँ सङ्ख्या नै छुटेको छ कि, बिचमा छैठौँ सङ्ख्या छुटेको छ भनेपछि त्यो कसरी आउँछ त भन्दाखेरि यसबाट यो दुइटै घटाइदिने, 12बाट यो 5 र 6 दुइटै घटाइदिएपछि बाँकी त एउटा आइहाल्छ, आउँदैन त? आउँछ, जो नै छैटौँ सङ्ख्या हो। भनेपछि 240बाट यो 90 र 132 दुवै घटाइदिने, ठिक छ। अब यो घटाउँदा पनि तपाईँले यसरी घटाउनु क्या, कसरी घटाउनु तपाईँलाई सजिलो हुन्छ भने नि यहाँ जस्तो यसरी घटाउनु, 240 छ, 90 छ, 132 छ, 240 90 132 छ भने तपाईँले यसो सोध्नु त 132मा 10 यता सापट दिनु भने कति हुन्छ? यो 100 हुन्छ, 122 हुन्छ, 100 100 200 भयो, 200 घटिहाल्यो भनेपछि यो कति भइसक्यो त? यो 22 भइसक्यो भनेपछि 40बाट 22 घटायो भइहाल्यो नि आन्सर। 40बाट 22 घटायो भएन, 40बाट 22 घटाउँदा कति आउँछ? 40बाट 22 घटायो हुन्छ, यो भनेको 18 आउँछ कि आउँदैन हेर्नु। यसरी तपाईँले छिटो घटाउनु पर्यो, यसरी घटाउनु सक्नुहुन्छ। कसरी भने 240बाट यो दुइटै घटाउने। अब 132मा यो 122 बनाएर 10 या थप्यो भने 100 हुन्छ, 100 र 122 त हो नि। 100 र 122 भन्ने बित्तिकै तपाईँले के गर्न सक्नुहुन्छ त यहाँ भन्दाखेरि 100 र 122 भनेको त 100 100 यहाँ पनि छ नि, 200 यहाँबाट घटाइदियो अनि 40बाट 22 मात्रै घटाउनु पर्यो, अथवा तपाईँले यसबाट यो घटाए पनि हुन्छ। यो घटाउनु भयो भने कति आउँछ? यो 18 आउँछ। कुरो बुझ्नुभयो? पहिलो 12वटाको योगफल, पहिलो 5को अन्तिम 6को, अनि यो 12बाट यो दुइटै घटाउनु भयो भने 18। हो, ठिक छ। ल अर्को क्वेसनमा जाउँ। ल यहाँ जनवरी 5 2022 के बार परेको थियो? जनवरी 5 2005 के बार परेको थियो? जनवरी 5 2022। यस्तो क्वेसनलाई कसरी गर्ने त? 2022 छ हो। अब जनवरी 5 हामीले गनिहाल्छौँ। 2022 को एक महिना मात्रै गएको छ भने जहिले पनि 2021बाट गर्नुपर्छ हामीले। यो त हामीलाई थाहा छ, मैले क्लासमा भनेको छु। 22 भन्छ 21मा मात्रै गर्नु, जनवरी 5 को छुट्टै गर्नु हो। अब 2021 भने के के छ त यहाँ हेर्नु त, यसरी छुट्याउने 2006 अनि 21 छ। 2000मा कति अड डेज? 0 अड डेज। 21मा कति अड डेज? 21लाई तपाईँले 4ले भाग गर्नुभयो भने कति आउँछ? 5 चौको 20, 5 चौको 20, 5वटा लिप इयर आयो कि आएन? 5वटा लिप इयर, 5 LY हो कि होइन? 5वटा लिप इयर भनेपछि कति हुने भयो त अड डेज भन्दा 21 प्लस 5, यो भनेको 26 हुने भयो, 26 हुने भयो। अब जनवरी 5 सम्म कतिवटा भन्दाखेरि 5 सम्म गएको छ 5 दिन, भनेपछि 5 र 26 जम्मा अड डेज कति? टोटल अड कति? 26 र 5ले 31। यो भने यसलाई फेरि 7ले भाग गर्नु पर्यो होइन? 7ले भाग गरे गरे गर्ने, 7 भन्दा ठुलो आउने बित्तिकै, 6 भन्दा ठुलो आउने बित्तिकै सरी 7ले भाग गरेर सानो बनाइदिइहाल्ने, यही बनाए नि हुन्थ्यो, मैले जोडेर बनाएँ। अड 27 31 भयो, 31लाई फेरि 7ले भाग गर्दा 7 चौको 28, 7 चौको 28, 29 30, 31, 3 आयो, हो कि होइन? 3 आयो भनेपछि यस्तो यो 3 को के को कोड हो? ल भन्नु, के को कोड हो 3? 3 भनेको कुन बार? 1 मन्डेबाट सुरु हुन्छ। 1 कहाँबाट सुरु हुन्छ? मन्डेबाट। 2 ट्युसडे, 3 भनेको वेडनेसडे, होइन? वेडनेसडे, 3 भनेको वेडनेसडे। अब तपाईँले नेटमा सर्च, गुगलमा सर्च गर्नुभयो भने पनि हुन्छ, 2022 जनवरी 5 कुन बार पर्छ भनेर हेर्नुभयो भने वेडनेसडे नै पर्छ, यो मिल्छ। कुरो बुझ्नुभयो? वेडनेसडे अञ्जना आइदिङको मात्र मिल्याएको छ, ठिक छ। अब यो सबै कुराहरू हामी रेगुलर क्लासमा पढ्छौँ। रेगुलर क्लासमा तपाईँले जोइन हुनुभयो भने हामी यो पढ्छौँ डेट एन्ड क्यालेन्डर। र यो क्वेसन गरौँ 11 नम्बर। 3 भनेको मंगलबार होइन, त्यहाँ कोडिङ छ, कोडिङ तपाईँले याद गर्नुपर्छ, कोडिङ हेर्नुपर्छ। 1 भनेको सोमबारबाट सुरु हुन्छ, 1 भनेको सोमबारबाट सुरु हुन्छ। मैले लेखाएको छैन र क्लासमा, मैले लेखाएको छ नि होइन। एले 25% काम 15 दिनमा सक्छ, एले 25% काम 15 दिनमा सक्छ, बाँकी काम बीले एक्लै 30 दिनमा सक्छ। ए र बी मिली उक्त कामको 50% कति दिनमा सक्छन्, होइन? यस्तो भन्छ। अब एले 25% काम 15 दिनमा सक्छ भन्नुको अर्थ के हो? एले 25% भने कति? 1/4 काम कति दिनमा सक्छ? 15 दिनमा, हो कि होइन? भनेपछि बीले बाँकी काम, बाँकी कति हुन्छ? 3/4 हुन्छ कि हुँदैन? बीले बाँकी काम कति दिनमा? 30 दिनमा। भनेपछि एले एउटा काम कति दिनमा सक्छ? 15 चौको 60 दिनमा। बीले एउटा काम कति दिनमा सक्छ? 4 तिया 120/3, 40 दिनमा। अब के भनेको छ? ए र बी मिलेर उक्त कामको, ए र बी मिलेर उक्त कामको 50% कति दिनमा सक्छन् भने एले एक्लै गर्ने हो भने त्यो काम 60मा सक्छ, बीले एक्लै गर्यो भने 40मा। एलसिएम लिँदाखेरि 120, 60 दुना 40 तिया। हेर्नुहोस् उनीहरूले टाइम कति लिन्छन् त? 120/5 भनेको कति हुन्छ? 5 दुना 10 अनि 20 5 चौको 24 दिन। तर आधी काम 50% काम सक्न कति दिन? यसको 50% भनेको 12 दिन, हो कि होइन? 50% को लागि 50% भनेपछि 12 दिन हुनु पर्यो नि। कुरो बुझ्नुभयो? के गरेँ मैले? एले 1/4 काम 15 दिनमा, एउटा काम 60 दिनमा। एले 3/4 जुन बाँकी काम 30 दिनमा भनेको छ नि, 3/4 काम 30 दिनमा। भनेपछि बीले एउटा काम कति? 4 यता मल्टिप्लाई हुन्छ, 4 चाहिँ 120, 3 चाहिँ डिभाइड हुन्छ 40 दिनमा। भनेपछि ए 60 बी 40, एलसिएम 120, 60 दुना 40 तिहार। भनेपछि दुईजना मिल्यो भने यो काम कति दिनमा? 120/5, 24 दिनमा। तर 50% काम मात्रै सकाउन चाहिँ कति दिनमा? आधी दिनमा। जम्मा काम 24 दिनमा, टोटल काम 24 दिनमा, अनि आधी काम त आधी दिनमा हुन्छ नि त, 12 दिनमा हुँदैन र? यो क्वेसन गरौँ। यो कहाँ छ? प्रश्न चित्रमा अन्तर्निहित रहेको चित्र, अन्तर्निहित रहेको चित्र, प्रश्न चित्रमा अन्तर्निहित रहेको चित्र भनेको इम्बेडेड। यो कहाँ इम्बेडेड छ?
यो कहाँ इम्बेडेड छ यो चित्र? यो हेर्नु त, यो यस्तो छ, यो भाग कहाँनिर छ भनेर तपाईँले हेर्नुभयो भने सिधै कहाँ देख्नुहुन्छ? चौथो चित्रमा हो होइन? चौथो चित्रमा यो हेर्नु, यो भाग, यो दुईटा चुच्चो पनि झार्न मिल्ने छ, माथि यस्तो लगेर यता पनि जान मिल्ने खालको छ, अरू कहीँ छैन, छ र अरू कहीँ छैन। भनेपछि यो यस्तै तपाईँले यहाँ यतापट्टि सार्न पनि सक्नुहुन्छ, थोरै थोरै सार्न पनि सक्यो, यहाँबाट त तल थोरै जान पनि सक्यो, हो कि होइन? यो ठ्याक्कै छ डी हो, ठिक छ, यहाँ छ। ल यो क्वेसन डट सिचुएसन, यो डट सिचुएसन हो, डट सिचुएसन क्वेसन हो। यो निर्देशन भन्दा पनि तपाईँलाई के भनेको भने यो डटहरू जहाँ जहाँ राख्नु भएको छ नि, हो यो डट राख्न मिल्ने ठाउँ कहाँ छ भने यो डटहरू राख्न मिल्ने चित्र कुन हो भन्नुको अर्थ यो डट जहाँ छ हो यो डट राख्न मिल्ने चित्र, फेरि यो डट जहाँ छ यो पनि राख्न मिल्नु पर्यो, यो जुन अवस्थामा छ यो पनि राख्न मिल्नु पर्यो, त्यो कहाँ छ भनेर सोध्यो कि। अब यहाँ हेर्नु, यो कहाँ छ हेर्नु, कुनै एउटाबाट सुरु गर्नु ल। यो कहाँ छ? एउटा स्क्वायरमा मात्र छ भनेपछि एउटा स्क्वायरमा मात्र राख्न मिल्ने छ यहाँ छैन। यहाँ त यो सब ट्रायङ्गल पनि छ, सबै यो रेक्टेङ्गल त यो स्क्वायर त यो ट्रायङ्गल भित्र बसिरहेको छ भनेपछि यसमा छैन। यहाँ छ, तपाईँले यहाँ मात्रै राखे भइहाल्यो नि, यहाँ छ, यहाँ पनि राखे भइहाल्यो, यहाँ छ, यहाँ पनि राखे भइहाल्यो। अब यसलाई हेर्नु, यसलाई यो हेर्नु, यो के के को बिचमा छ? ट्रायङ्गल र स्क्वायरको बिचमा। ट्रायङ्गल र स्क्वायरको यो त हेर्नै पर्यो, ट्रायङ्गल र स्क्वायरको बिच ठाउँ छ, ट्रायङ्गल स्क्वायर मात्रै छ, ट्रायङ्गल र स्क्वायर मात्रै ठाउँ छ, ट्रायङ्गल र स्क्वायर मात्रै छ, यहाँ छ, ट्रायङ्गल र स्क्वायर मात्रै ठाउँ छ, यो ट्रायङ्गल र स्क्वायर मात्रै त यहाँ पनि सबै ठाउँमा रहेछ ट्रायङ्गल। अब यो हेर्नु, यो सर्कल र ट्रायङ्गलको बिचमा छ, यो सर्कल र ट्रायङ्गलको बिचमा त ठाउँ छ त यहाँ छैन, किन? यो त स्क्वायर पनि आउँछ, सर्कल र ट्रायङ्गलको बिचमा मात्रै ठाउँ छ, सर्कल र ट्रायङ्गलको बिचमा मात्रै यहाँ छ, सर्कल र ट्रायङ्गलको बिचमा मात्रै ठाउँ छ, छैन, यहाँ स्क्वायर पनि छ। यस्तो हो कि होइन? ल भन्नु, हो कि होइन? सी हो, सबै हेर्नु पर्यो कहाँ कहाँ राख्न मिल्छ, यो के के को बिचमा छ त्यही बिचमा राख्न मिल्ने ठाउँ छ कि छैन, त्यही अवस्थामा राख्नु पर्यो, अरू अवस्थामा होइन। यो क्वेसन गरौँ, प्रश्न चिन्हको स्थानमा सही विकल्प छान्नुहोस्। ल यो एनालोजीको क्वेसन, फिगर एनालोजी। अब पहिलो र दोस्रो चित्र हेर्नु, त्यसै गरी तेस्रो र चौथो पनि हुनुपर्छ। पहिलो र दोस्रो जस्तो अवस्थामा छ, तेस्रो र चौथो त्यस्तै अवस्थामा हुनु पर्यो। यो दुईटा जस्तो अवस्थामा, यो दुईटा त्यस्तै अवस्थामा। यसको एन्सर कति हुन्छ? यसको एन्सर कति हुन्छ ल भन्नु। अब यो दुईटा चित्र कसरी भएका छन् यहाँ हेर्नु त, यहाँ 1 2 3 1 2 3 1 2 3 1 2 3, यहाँ त तिन तिनवटा चित्र रहेछ होइन। रोमा यसरी एउटा यसरी हेर्दाखेरि यसरी पनि देखियो, यसरी पनि देखियो। अब यो पहिलो चित्रलाई हेर्ने हो भने के भएको छ हेर्नु, पहिलो चित्र के भएको छ? यो यसरी घुमाएको छ, यस्तो घुमाएको छ 90 डिग्री, 90 डिग्री क्लकवाइज छ। दोस्रो चित्र के भएको छ हेर्नु त, यता घुमाएको छ, 90 डिग्री एन्टी क्लकवाइज छ। तेस्रो चित्र के भएको छ? तेस्रो चित्र के भएको छ? 90 डिग्री क्लकवाइज छ। यो फेरि बिचको चित्र के भएको छ हेर्नु त, यो बिचको यो र यो के भएको 90 डिग्री, 90 डिग्री यता घुमेको छ भनेको यो एन्टी क्लकवाइज भयो। फेरि यो चित्र के भएको छ हेर्नु, 90 डिग्री क्लकवाइज छ। भनेपछि के के भएको रहेछ यहाँ? के भएको रहेछ भन्दाखेरि यो बिचको मात्र चाहिँ एन्टी क्लकवाइज भएको छ, अरू सबै क्लकवाइज। बिचको चित्र मात्र 90 डिग्री एन्टी क्लकवाइज घुमेको, अरू सबै क्लकवाइज घुमे रहेछ। त यो दुईटा मात्रै हेर्नु त, यो दुईटा, यो एन्टी क्लकवाइज रहेछ बिचको, अनि यो बिचको पनि एन्टी क्लकवाइज रहेछ, अरू सबै क्लकवाइज रहेछ। कसरी घुमेको सर भन्नु यसरी 90 डिग्री घुमाउनु न यसलाई, जस्तो 90, यो बिचको यो हेर्नु ल, यसलाई 90 डिग्री एन्टी क्लकवाइज घुमाउनु त, 90 डिग्री तपाईँले एन्टी क्लकवाइज भने यसरी घुमाउनु त 90 डिग्री ठ्याक्क यो कालो भाग यता आउँदैन हो। त्यस्तै गर्नु पऱ्यो भने चाहिँ बिचको पहिला घुमाएर हेर्नु, यसलाई बिचकोलाई तपाईँले कति घुमाउनु पर्यो? 90 डिग्री एन्टी क्लकवाइज। भनेपछि 90 डिग्री एन्टी क्लकवाइज घुमाउँदा यस्तो आउँछ कि आउँदैन बिचमा? यो बिचको यो चित्र 90 डिग्री तपाईँले एन्टी क्लकवाइज घुमाउनु। अब फेरि यो बिचको पनि 90 डिग्री एन्टी क्लकवाइज घुमाउनु, 90 डिग्री एन्टी क्लकवाइज घुमाउँदा यो कालो यतापट्टि आउँछ। यो दुईटाबाट पहिला छान्ने प्रयास गर्नु त। यो सबैमा छ, यो सबैमा छ, यो त सबैमा रहेछ होइन, यो दुईटा सबैमा छ। भनेपछि तपाईँले एउटा अलिकति बाटो यहाँबाट कसरी बन्नु भने तपाईँको टाइम यो वेस्ट भयो नि त, टाइम छुटेन नि त, कुनै पनि छुट्यो त कुनै दुई सबै उस्तै छ। हेर्नु न यहाँ बिच, यो बिच सबै त्यही छ, यो एउटा यो मात्रै छुट्यो, एउटा यो छुट्यो, यो अप्सन डी छुट्यो। भनेपछि कुन चाहिँ सबैमा फरक छ, कुन चाहिँ सबैमा फरक छ त्यही चेक गरिदिने, अरू चेक गर्नु जरुरी नै भयो। अब यो माथिको चेक गर्दा फाइदा हुँदैन रहेछ। यो पहिलो चेक गर्नु, पहिलो चेक गर्दाखेरि 90 डिग्री क्लकवाइज जानु पर्यो। 90 डिग्री क्लकवाइज जाँदाखेरि यस्तो आउँछ कि आउँदैन? यस्तो आउँछ, 90 डिग्री क्लकवाइज आयो कि आएन ल भन्नु त। हो भनेपछि यो चित्र कहाँ छ? यो दुई यहीँ छ, अरू त कहीँ पनि छैन। सिधै यही हेरे भयो, 90 डिग्री क्लकवाइज, 90 डिग्री क्लकवाइज बीमा मात्रै छ, छैन त अरू कतै छ र? यो 90 डिग्री क्लकवाइज घुमेको हो, क्लकवाइज भनेको कता? यता। क्लकवाइज भनेको यस्तो हो नि त, 90 डिग्री क्लकवाइज घुमेको छैन, 90 डिग्री क्लकवाइज ठ्याक्कै घुमेको छैन पहिलो चित्र। भनेपछि पहिले हेर्नुभयो भने 90 डिग्री क्लकवाइज घुमेको कहाँ छ? यो बीमै त छ नि होइन। भनेपछि एक दुईवटा हेर्नुपर्छ, सबै हेर्नु पर्दैन, एक दुईवटा हेरेर अप्सन यसो छुट्याउँदै जानुपर्छ। ल यो नम्बर म्याट्रिक्स यसबाट जहिले पनि सोध्छ तपाईँले, यो अलवेज यो भिभिआई जहिले पनि सोध्ने, यो जहिले पनि सोध्ने टपिक हो, जहिले पनि सोध्ने टपिक हो। यसको एन्सर कति हुन्छ? प्र्याक्टिस गर्नुभयो? प्रश्न चिन्हको स्थानमा सही विकल्प छानी मेट्रिक्स पुरा गर्नु। यसमा छान्नु त ल कति हुन्छ? 2 5 8 51 4 7 9 65 3 3 8 47। अब यस्तो क्वेसनको पनि मैले तपाईँलाई ट्रिक क्लासमा भनेको छ नि, के भनेको छ नि त? यदि एकतिर ठुलो सङ्ख्याहरू थुप्रिएको छ भने यो तिनवटा जोडेर, यो तिनवटा मल्टिप्लाई गरेर, यो स्क्वायर गरेर जोडेर त्यो आएको हुनसक्छ 51। भनेपछि 2 5 8बाट 51 ल्याउने प्रयास गर्नु। 2 5 8बाट, 2 5 8बाट 51 ल्याउने प्रयास गर्नु। अब स्क्वायर स्क्वायर गर्नु भने त 64 हुन्छ, धेरै भइसक्यो होइन। तपाईँले के गर्नु पर्यो अब ल भन्नु? जोड्ने, जोड्ने होइन भनेपछि केही नम्बरले मल्टिप्लाई गरेर जाउँ होइन। यहाँ लजिक के छ? 2 5 8 छ, 8 पञ्चे 40 गर्नुहुन्छ त 5 चौको 20 हुँदैन। भनेपछि तपाईँले यसलाई 8 चौको 32 गर्नु, यसलाई 2 गर्नु, यसरी गर्दा पुग्छ 51? पुग्छ। 8 चौको 32, 5 तिया 15, 32 र 15 7 4 11। यो जोड्नु त पुग्छ कि पुग्दैन? 4 15 र 32 जोड्नु त 19 र 32 ले कति हुन्छ? 51 हुन्छ। भनेपछि यही रहेछ। भनेपछि यसलाई पनि यस्तो गर्नु, 2ले मल्टिप्लाई, यसलाई 3ले, यसलाई 4ले, अनि जोड्ने। यसलाई पनि 2ले मल्टिप्लाई, 3 दुना 6, 3 तिया 9, 9 6 15, 15 र 32 जोड्दा कति? 15 र 32 जोड्दा 47। भनेपछि यसमा पनि 2 3 4, यो जोड्नु त कति हुन्छ? यो 2 हुन्छ, 24 र 16, यो जोड्दा कति? 24 र 2ले 26, 26 र 16ले 42 हो कि होइन? 42 हुने भयो कि भएन? 42 मिल्यो कि मिलेन? सजिलै आयो। हेर्नु यसमा अब मल्टिप्लाई, केही मल्टिप्लाई गरेर जोडेको हुनसक्छ। तपाईँले अब अनुमान कसरी लाउने त भन्दा 51 छ भने चाहिँ 5ले गर्दा यसलाई पनि 5ले गर्दा धेरै हुन्छ, थोरै थोरै गर्ने। भनेपछि एउटा सङ्ख्याले मल्टिप्लाई गरेर पनि जोडेको हुनसक्छ है, कुनै एउटा सङ्ख्याहरूले मल्टिप्लाई गर्दै पनि जोडेको हुनसक्छ। यो क्वेसन गरौँ। यो क्वेसनले के भन्छ? तलको समीकरणमा सही गणितीय सङ्केतहरू, तलको समीकरणमा सही गणितीय सङ्केतहरू राख्नुहोस् है। तपाईँहरूको अब कुनै दुई चारवटा मिलेको छैन भनेर आत्तिनु पर्दैन है। दुई चार पाँचवटा मिलेको छैन, दुई चारवटा सर मेरो बिग्रिरहेको छ, तिन चार पाँचवटाको जहिले बिग्रिन्छ भने त्यसमा आत्तिनु पर्दैन, त्यो बिग्रिनु त्यति ठुलो कुरो भएन, तर तपाईँले पास गर्नु पर्यो, मेन कुरो त्यही हो, आत्तिनु पर्दैन है त। होइन, 20वटामा 15वटा बिग्रिरहेछ, 5वटा मात्रै मिलिरहेछ भने चाहिँ तपाईँ आत्तिनु पर्यो, अनि चाहिँ आत्तिने हो है। होइन, 15 20वटामा 5वटा बिग्रिरहेछ भने आत्तिनु परेन है। क्वेसनहरू त कुनै गाह्रै हुन्छ नि, सबै 20मा 20 मिलाउनु त कहाँ सकिन्छ, 20मा 20 मिलाउनु त कहाँ सकिन्छ र, होइन? सक्नुभयो भने त झन् राम्रो। 20वटामा 2टा मिलिरहेछ सर, 3टा मिलिरहेछ भने चाहिँ त्यो समस्या हो। आइक्यू जीके पनि छ, 30वटामा जम्मा 5-6वटा मिल्छ भन्नुभयो भने त समस्या भयो नि त। फर्स्ट पेपरलाई बढी फोकस गर्नु पऱ्यो, तपाईँले फर्स्ट पेपर मात्रै पढ्नु पऱ्यो अब यदि त्यस्तो समस्या छ भने। तलको समीकरणमा सही गणितीय सङ्केत राख्नुहोस् रे। अब कुन राख्दाखेरि एन्सर मिल्छ भने हो क्या यसमा तपाईँले कुन राख्नुभयो भने ठ्याक्कै एन्सर मिल्छ। ल भन्नु कुन। अब म कसरी गर्छु भने नि पहिला सुरु डिभाइडलाई हेर्छु कि म यस्तो क्वेसनहरूमा डिभाइड हेर्छु, डिभाइड कहाँनिर राखेको छ अनि म त्यहाँबाट चेक गर्न सुरु गर्छु। यहाँ पहिलो भागमै डिभाइड छ भनेपछि यसलाई पहिलो, यहाँ पहिलो भाग, अब अरू ठाउँमा डिभाइड राखेको भए म त्यो उ गर्थेन। अब यसलाई पहिलो भागमा राख्ने बित्तिकै डिभाइड गर्ने अनि यहाँ माइनस बराबर यो बराबर अनि इन्टु यो आउँछ त। हेर्नु त 4 5 चौको 20 अनि 14 छ, यो त मिलेन रङ भइसक्यो। अब माइनस अगाडि राख्यो भने यो डिभाइड कहाँ छ, यहाँ डिभाइड छैन भनेपछि डिभाइड हेर्नु परेन। यो अब यो minus multiply plus is equal मिल्छ त 16 5 चौको 20 बराबर 14 प्लस 5 चौको 20 भनेपछि 16 माइनस 20 4, 14 माइनस 4 त 10 आउँछ, यो पनि मिलेन। यसरी चेक गर्ने हो, तपाईँले गरेर चेक गर्नुपर्छ, अरू तरिका छैन। अनि प्लस डिभाइडले जुन सजिलै भइरहेछ त्यो पहिला गर्नु, जस्तो 16 डिभाइड बाई 4, अब यहाँ त डिभाइडले पनि खासै धेरै लजिक दिएको छैन, इक्वल्स टु 14 प्लस 6 हो, अरू लजिक छैन यसमा, तपाईँले प्र्याक्टिसै गर्नुपर्छ। यो भने कति आउँछ 4 5 चौको 20, यो 20, यो मिल्यो, यो मिलेको मिल्यो भने त 4 16 बाई 4 यो 4 हो, इन्टु 5 बराबर 14 प्लस 6, दुवै यो पनि 20 यो पनि 20, यो मिल्यो। मिलेपछि अब अरू खोज्न जाने होइन, हो कि होइन? अरूतिर खोज्न जानु भएन, अप्सन सी यो राखेर हेर्ने, यो साइनहरू चारवटा यहाँ हेर्ने नै हो। ल यो क्वेसन 17 नम्बरमा के भन्छ? कथनले के भन्छ? नेपालमा महिलाहरूको औसत आयु पुरुषभन्दा बढी छ अरे हो। एसर्सन एन्ड रिजन, नेपालमा महिलाहरूको औसत आयु हो, तपाईँहरूले जीकेमा पढ्नु भएको छ, औसत आयु महिलाहरूको बढी छ हो कि होइन? हो, नेपालमा महिलाहरूको औसत आयु पुरुषभन्दा बढी छ। अनि कारण के छ? महिलाहरूले पुरुषभन्दा राम्रो पौष्टिक तत्त्व खान्छन् हो। यो दुईटा। अब यस्तो क्वेसन मैले तपाईँलाई क्लासमा के भनेको छ, पहिला सुरु के चेक गर्नु, पहिला सुरु तपाईँले चेक गरिहाल्नु यो दुवै के राइट छ, के दुवै राइट छ, दुवै राइट छ। नेपालमा महिलाहरूको औसत आयु पुरुषभन्दा बढी छ हो, महिलाहरूको औसत आयु त पुरुषभन्दा बढी नै छ है, यो त फ्याक्ट नै हो, यो राइट हो। अब महिलाहरूले पुरुषभन्दा राम्रो पौष्टिक तत्त्व खान्छन्, यो चाहिँ मलाई हो जस्तो लाग्दैन, यो होइन पनि है। महिलाहरूले चाहिँ पुरुषभन्दा राम्रो पौष्टिक तत्त्व पकाएर खान्छन्, पुरुषलाई खान दिँदैनन् भन्ने त्यस्तो कुरो हो र? आफै पकाएर खान्छन् किचनमा अनि पुरुषलाई चाहिँ दिँदैनन् भन्ने यो त एकदमै विभेदपूर्ण अभिव्यक्ति हुन्छ होइन। यस्तो कुरा त यो कुरा मिलेन, यो कुरो त मिलेन होइन। भने त्यही भएर महिलाहरूले पुरुषभन्दा राम्रो पौष्टिक त त्यो खान पाएका छन्, बरु पुरुषभन्दा पुरुष जतिको पनि खान पाएका छन् कति महिलाहरूले त होइन, पुरुष जति पनि कतिपय विकट ठाउँहरूमा त पौष्टिक तत्त्वको अभाव नै हुन्छ, पुरुष त कतै कमाउन जानुभएको हुन्छ, राम्रो मिठो खान सक्नुहुन्छ, महिलाहरूले त्यो पनि खान पाउनु भएको छैन। हो, यो कुरो गलत लाग्यो मलाई, गलत नै हो है, गलत नै हो। महिलाहरूले पौष्टिक तत्त्व पुरुषभन्दा राम्रो खाएका होइनन्, गलत। भनेपछि यो यतिबाट तपाईँले कुन भन्न सक्नुभयो त?
ए र आर दुवै सत्य हो त? होइन, ए सत्य छ तर आर गलत छ, तपाईँ सीमा जानु पर्यो हो, सीमा जानु पर्यो। ठिक छ, अर्को क्वेसनमा जाउँ, 18 नम्बरमा। 18 नम्बर गर्नु त ल। कल्पित पार्कमा दक्षिणतिर फर्केर उभिरहेको छ, ऊ 45 डिग्री घडीको दिशामा दुईचोटि घुम्छ र त्यसपछि फेरि ऊ केही डिग्री घुम्छ। यदि ऊ अहिले दक्षिण पूर्व दिशातिर फर्केको रहेछ भने तेस्रो पटक घुम्दा ऊ कति डिग्री घुमेको थियो? कति घुमेको थियो? अब यसको लागि फिगर बनाउनु, फिगर बनाउनु भयो भने प्रायः सबै क्वेसन सल्भ हुन्छ फिगरै बनाएर, बुझ्नुभयो? जस्तो कल्पित पार्कमा दक्षिणतिर फर्केर उभिरहेको थियो, दक्षिणतिर फर्केर उभिरहेको थियो अरे हो, दक्षिणतिर फर्केर यता फर्केर उभिरहेको, 45 डिग्री घडीको दिशामा दुईचोटि घुम्छ अरे, भनेको यहाँ थियो यो मान्छे होइन, भनेपछि यता एकचोटि घुम्यो, यहाँ यतापट्टि फर्केर बसेको थियो, हेर्नु यता फर्केर बसेको थियो हो, यहाँ हेर्नु है म के भन्दैछु, यता फर्केर बसेको थियो दक्षिणतिर, अब 45 डिग्री यतापट्टि घुम्यो, 45 डिग्री घडीको दिशामा घुम्यो यतापट्टि 45 डिग्री, अनि फेरि ऊ केही त्यो फेरि दुईचोटि भनेको छैन, दुईचोटि 45, त्यो त सिधै 90 घुमाए पनि हुन्छ, हामीले सिधै 90 घुमाए पनि सिधै यहाँ पुग्यो। साउथबाट, यो साउथबाट कता पुगिसक्यो? वेस्ट पुगिसक्यो हो, साउथबाट वेस्ट पुगिसक्यो। अब फेरि के भन्छ त, यदि ऊ अहिले अब त्यसपछि फेरि ऊ केही डिग्री घुम्यो अरे, केही डिग्री घुम्यो, यदि ऊ अहिले दक्षिण पूर्वतिर छ भनेपछि केही डिग्री घुम्यो यसपछि पनि, तर अहिले ऊ दक्षिण पूर्व भनेको कता? साउथ इस्ट, यो होइन त, यहाँ पुगेछ भनेपछि कति घुमेको रहेछ त? यहाँबाट यहाँ पुगेको रहेछ नि त, यहाँबाट फेरि यहाँ पुगेको रहेछ, यो कति घुमेको हो? यो 135 घुमेको होइन त, कतापट्टि? एन्टी क्लकवाइज होइन, 135 एन्टी क्लकवाइज हो कि होइन? 135 डिग्री एन्टी क्लकवाइज। यो क्वेसन गरौँ। यदि कुनै निश्चित कोड भाषामा इन्फर्मेसनलाई यस्तो यस्तो लेखिन्छ भने त्यही भाषामा सब्लिमेसनलाई के लेखिन्छ? यो क्वेसनहरू तपाईँहरूले सेट इक्जाममा को क्वेसनहरू दिनुहोस् है। सेट इक्जामको क्वेसनमा नयाँ नयाँ टाइपको अहिले ट्रेन्डिङ टाइप किन दिनुहोस् भन्दैछु भने युनिक टाइपहरू सबै क्वेसन यहाँ आउँछन्, युनिक टाइप अनि विभिन्न इक्जाममा सोधिएका ट्रेन्डिङ टाइपहरू पनि के अहिले जस्तो तपाईँ प्रदेशमा के के सोधिरहेछ, सङ्घले के के 1-2 सालदेखि ट्रेन्डमा सोधिरहेछ, त्यो ट्रेन्ड क्वेसनहरू पनि सिलेबसमा अनि बढी इम्पोर्टेन्ट च्याप्टरहरू क्वेसन आउँछ। त्यही भएर तपाईँले यसलाई बढी महत्त्व दिनु होला, महत्त्व अलिक बढी दिनु होला, बुझ्नुभयो? अब यहाँ हेर्नु त यो के भएको होला इन्फर्मेसनलाई, अब इन्फर्मेसन छ नि त्यहाँ, यो इन्फर्मेसन यहाँ पनि छ, INFORMATI, यहाँ पनि छ इन्फर्मेसन, तर कसरी छ, कसरी छ यहाँ हेर्नु है। यो इन्फर्मेसन छ, यो इन्फर्मेसनमा यो हेर्नु त यहाँ TROONNNMIF, यो कसरी थाहा छ? यो अल्फाबेटिकल अर्डरमा माथिबाट तल छ, अल्फाबेटिकल अर्डरमा हेर्नु त डिसेन्डिङ अल्फाबेटिकल अर्डरमा छ, डिसेन्डिङ अल्फाबेटिकल अर्डर, यो डिसेन्डिङ अल्फाबेटिकल अर्डरमा छ। जस्तो इन्फर्मेसनमा सबभन्दा पहिला के हुन्छ, सबैभन्दा हेर्नु त सबैभन्दा ठुलो कुन छ, सबैभन्दा लास्टमा कुन छ, टी छ नि त, TROONNNMIF अनि अन्तिममा ए, भनेपछि यसमा सबैभन्दा अन्तिममा कुन छ हेर्नु त, यु हो, युबाट सुरु हुन्छ यु। अब अप्सन हेर्ने कि यसरी भन्दा पनि अप्सनमा मिलेको छ कि छैन थाहा भइहाल्छ, यताबाट हेर्दै आए पनि हुन्छ, यताबाट जताबाट हेर्दै पनि अल्फाबेटिकल अर्डरमा मिलेको छ कि छैन त्यति हेऱ्यो। ए बी जे आई र ए बी पछि अनि जे आई आउँछ त, यताबाट हेर्दै आयो भने झन् सजिलो, ए बी त्यसपछि जे अनि आई रे, यो त मिलेन, ए ए आई यो मिल्छ जस्तो छ, ए ए पछि I, I पछि L M N O S T U यो मिल्ला जस्तो छ। अर्को पनि हेर्नु त, A B I I L M N O, यो त सेम छ त दुइटा होइन, यो फरक छ, ए बी छ यहाँ ए ए छ, भनेपछि दुईटा ए छ कि एउटा बी पनि छ, हेर्नु त, यहाँ त बी पनि छ है, बी पनि छ भनेपछि यो त रङ भयो, किनभने यहाँ बी नै छैन, यहाँ त बी पनि चाहियो। भनेपछि यो सी चाहिँ राइट जस्तो छ, ए बी आइआइएलएम, ठिक छ। अब यो मिलेन किनभने एस टी यु हुनुपर्ने, टी अगाडि आउँदै आउँदैन, भनेपछि राइट एन्सर सी मिलिसक्यो। छि सर भन्नुभएको छ, ल छि किन भन्नुभएको? मिलेन। ल ल यो क्वेसनहरू गर्नु ल। ल त डिसेन्डिङ एसेन्डिङ अर्डर पनि हुँदो रहेछ, यो पनि एउटा नयाँ प्याटर्न भयो, यो पनि यता पनि तपाईँले दिमाग लगाउनु पर्यो है। यो हेर्नु, रिताले प्रति रुपैयाँ दुईवटा गरी एक प्रकारको र प्रति रुपैयाँ तिनवटा गरी अर्को प्रकारको सुन्तला बराबर सङ्ख्यामा किनिन्छ। अब 20% नाफा कमाउनको लागि उनले एक दर्जन सुन्तला कतिमा बेच्नुपर्छ? दुई रिताले प्रति रुपैयाँ दुईवटा, ल मैले अब सिधै सल्भ गरिदिएँ, ल मैले सिधै सल्भ गरिदिएँ। क्वेसन बुझ्नुभयो? प्रति रुपैयाँ दुईवटा भनेको दुईवटालाई कति पर्छ? रु 1 पर्छ। यो एक प्रकारको। अर्को प्रकारको चाहिँ के छ? तिनवटालाई कति पर्छ? रु 1 पर्छ अरे। हो, दुईवटालाई 1 पर्छ, तिनवटालाई पनि 1 पर्छ। यो भनेको प्रति रुपैयाँ तिनवटा गरी एक प्रकारको अर्को प्रकारको सुन्तला बराबर सङ्ख्यामा किन्यो। यो जतिवटा किन्यो यो पनि त्यतिवटा किनेछ, यो जतिवटा किन्यो त्यो पनि त्यतिवटै किनेछ, ठिक छ। अब कतिवटा किन्यो तपाईँलाई भनेको छैन, तर अब यो बराबर यो र यो बराबर किनेर अनि मिसायो, अनि त्यसपछि चाहिँ के भन्छ, अब 20% नाफा कमाउनको लागि उनले एक दर्जन सुन्तला, अब तपाईँले एक दर्जन सुन्तला बेच्नु पर्यो भने कतिमा बेच्नु पर्छ? 20% नाफा यो मिक्सचरलाई बेच्नलाई, दुवैको समूहमा रहेकोलाई बेच्नु पर्यो, एउटै रेटमा बेच्नु पर्यो। यो त फरक फरक रेटमा किनेको हो नि त, फरक फरक रेटमा किनेको, एउटै रेटमा तपाईँले 20% नाफा कमाउनु छ भने 12वटालाई कति रुपियाँमा बेच्नुपर्छ? 12वटालाई कति रुपियाँमा बेच्नुपर्छ भनेर भनेको। यो पनि अब युनिक क्वेसन छ यो पनि। अब यहाँ दुईवटालाई 1 रुपियाँमा किन्छ भने तपाईँले के मानिदिनु भने जति पनि मान्न पाउनुभयो, किनभने एक दर्जन बेच्छ भनेपछि त पक्कै एक दर्जन त किनेको होला नि, त्योभन्दा बढी नै किने होला होइन, एक दर्जन त किनेको होला त कसरी बेच्छ र एक दर्जन? एक दर्जन त पक्कै किनेछ। अब बराबर सङ्ख्यामा किनेको छ भन्ने बित्तिकै तपाईँले यस्तो मानिदिनु, यो पनि 6वटा किन्यो रे, यो पनि 6वटा भनेर मानिदिएको। मानौ 6वटा किन्दाखेरि कति कति रुपियाँ पर्यो तपाईँको सिपी? हेर्नु सिपी कति पर्यो? 6वटालाई कति पर्छ? यो दुईटालाई 1 रुपियाँ पर्छ भने 6वटालाई कति रुपियाँ पर्छ? दुईटालाई 1 रुपियाँ पर्छ, 6वटालाई 3 रुपियाँ पर्छ कि पर्दैन? दुईटालाई 1 भने 2 2 2 6 रुपियाँ 3 रुपियाँ पर्यो, रु 3। यसै गरी यो 6वटालाई कति पर्छ? यो 6वटालाई कति पर्छ ल भन्नु त? रु 2 हो कि होइन? 3वटालाई 1 रुपियाँ भने 6वटालाई 2 रुपियाँ भनेपछि 6 6 12 एकै समूहमा राख्नु पर्यो भने अब एउटै बास्केटमा राख्दाखेरि 12वटालाई कति पर्यो? 2 1 3 रुपियाँ पर्यो। कति पर्यो? सरी यहाँ मिस्टेक भयो, यहाँ 3 है, यहाँ 3 हो। दुईटालाई 1 रुपियाँ भने त्यसलाई 3ले मल्टिप्लाई गर्नु पर्यो 6, यहाँ पनि 3 भनेपछि 3 प्लस 2 कति पर्यो हेर्नु त? 5 रुपियाँ परेको परेन तपाईँको सिपी, तपाईँको कस्ट प्राइस 12वटालाई 5 रुपियाँ परेको छ, 12वटालाई 5 रुपियाँ परेको छ, 12वटालाई 5 रुपियाँ परेको छ। अब तपाईँले कति नाफा खानु छ ल भन्नुहोस्? यो 12वटालाई 5 रुपियाँ तपाईँलाई नै परेको छ, 12वटालाई 5 रुपियाँ। अब तपाईँले कति नाफा खानु पर्यो? 20% भनेदेखि यो 12वटालाई कतिमा बेच्ने भन्दा 20% बढाएर बेच्ने, 20% बढाएर बेच्ने, 5मा 20% थप्ने, 5मा 20% थप्दा कति हुन्छ? 5 दुना 1 हो, 5को 20% भनेको 1 हो नि त, 5 दुना 10 भनेपछि 1 हो, 5मा 1 थपेर बेच्ने, 6 रुपियाँमा बेच्ने। बुझ्नुभयो? कति रुपियाँमा बेच्ने? 6 रुपियाँमा।
सर मेरो त 20वटामा दुईटा मात्र मिलेको छ। ल ल, दुईटा मात्रै मिलेर त मिल्नु भनेको समस्या हो। तपाईँले अब फर्स्ट पेपर मात्रै पढ्नु पर्यो, अरू पेपरतिर पढ्नु भएन। अनि जिकेमा कति मिलिरहेछ त्यो पनि विचार गर्नु है। अनि त्यसपछि फर्स्ट पेपर मात्रै पढ्नु हो। 15वटा करेक्ट भयो सर, 5वटा इनकरेक्ट, के अरे 15वटा मेरो करेक्ट छ, 4वटा इनकरेक्ट, एउटा स्किप गरेको छु भन्नुभएको छ अञ्जनाजीले। ल ठिक छ, राम्रो यो चाहिँ। त्यसो तपाईँले अब मजाले अध्ययन गर्नुहोस् है। इक्जाम दिनु, सबैजनाले इक्जाम दिनु, सधैँ 9 बजे आउनुहोस् फिडब्याकमा, प्र्याक्टिस गर्नुहोस् आइक्यूको राम्रो राम्रो क्वेसनहरू। जिके पनि छ, जिके पनि प्र्याक्टिस गर्नुहोस्। एभ्री डे इक्जाम दिनुहोस्, लाइभ इक्जाम होइन, एभ्री डे तपाईँले 6 बजेदेखि बिहान 6 बजेदेखि इक्जाम दिन तपाईँले पाउनुहुन्छ। बिहान 6बाट इक्जाम दिन पाउनुहुन्छ, बिहान 6बाट सधैँ इक्जाम दिनुहोस्। कसरी इक्जाम दिने? मिरास एकाडेमीको एपबाट, मिरास एकाडेमी एप डाउनलोड गरेर इक्जाम दिने। बेलुका 9 बजे फिडब्याक हुन्छ है। अनि जिके सहितको एन्सर सिट चाहिँ भोलि बिहान 10:30 बजे मिरास एकाडेमीको फेसबुक पेजमा फेरि आउँछ। ठिक छ, यसरी तपाईँले गर्नु पर्यो। अनि तपाईँले आफैले सेल्फ इभ्यालुएट गरेर तयारी गर्नुहोस्, सेल्फ इभ्यालुएसन गर्नुहोस् होइन। मलाई फर्स्ट पेपर पास हुन सजिलो छ कि छैन, म पास हुन्छु कि हुँदैन, रेगुलर पास भइरहेको छ कि छैन भनेर चेक गर्नु। अनि पास हुनु भएको छैन भनेदेखि तपाईँले फर्स्ट पेपर मात्रै पढ्नु पर्यो, अरू छुनै भएन होइन। रेगुलर पास भइराख्नु भएको छ, राम्रो नम्बरले नै पास भइराख्नु भएको छ भने त्यसपछि समय व्यवस्थापन तपाईँले त्यसरी गर्नुहोस्। ठिक छ, ल बाई बाई। रिजल्ट भोलि आउँछ, टोटल फुल रिजल्ट भोलि आउँछ कि भोलि 10:30 बजे मिरास एकाडेमीको फेसबुक पेज हेर्नु न, तपाईँको सबै रिजल्ट आउँछ, जिके को पनि आइक्यू। अब तपाईँ मिरास एकाडेमीको स्टुडेन्ट हुनुहुन्छ भनेदेखि त तपाईँको छुट्टै रिजल्ट पनि आउँछ होइन, तर अरू सबैजनाको लागि मैले भनेको मिरास एकाडेमीको स्टुडेन्टहरूको त छुट्टै रिजल्ट ऱ्याङ्किङ सहित आउँछ, तर अरू सबैको रिजल्ट चाहिँ, अरू क्वेसनहरूको एन्सर चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ केमा भन्दाखेरि मिरास एकाडेमीको फेसबुक पेजमा। ल बाई बाई।